जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि, सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
दर्शक, यतिखेर जेनजीहरू फेरि पनि आन्दोलनमा छन् र एमाले र जेनजीहरूको बिचमा द्वन्द्व विवाद छ, मतभेदहरू छ, मुठभेदहरू भइराखेको छ, झडपहरू भइराखेको छ देशभरि नै। अब के होला त? आज हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु। खेमराज साउदजी, तपाईँ सुदूरपश्चिम प्रदेशको जेनजीहरूको संयोजक हो, तपाईँ एमालेको युवा नेता गोविन्द थपलियाजी, र हाम्रो बिचमा एकजना घाइते हुनुहुन्छ जो आजको दिनमा आन्दोलनमा पनि हुनुहुन्छ। थापाजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुन्छ?
हस्, धन्यवाद।
ठिक छ?
एकदम स्वास्थ्य हुँदैछ, राम्रो हुँदैछ।
स्वास्थ्य ठिक छ नि तपाईँको?
ठिकै छ भनौँ अहिलेसम्मलाई।
तपाईँ 23 गते घाइते बन्नुभयो है?
हजुर, 23 गते संसद भवन अगाडि, ठ्याक्कै बानेश्वर अगाडि देशको हितको लागि बोल्न जाने क्रममा चाहिँ अब प्रहरीबाट भनौँ कि अब तत्कालीन सरकार केपी ओली शर्माको सरकारबाट चाहिँ अब कहाँबाट के गोली प्रहार भयो।
तपाईँमाथि गोली प्रहार भयो,
लगभग गोली पनि फेरि मान्छे नै मार्ने शैलीले भयो कि तपाईँको खुट्टामा छर्रा, त्योभन्दा माथि बुलेट र हातमा पनि बुलेट, ओरिजिनल बुलेट नै, मेटल बुलेट नै प्रयोग भयो। त्यसमा अब ढुङ्गा मुढा पनि हाम्रोबाट भएको थिएन सुरु सुरुमा, म त भर्खर मात्र पुगेको थिएँ। तर 81 चाहिँ अब त्यहाँ रणभूमि जुन देशको हितको लागि देशमा सारा नेपाली जनताले चाहिँ परिवर्तन चाहेका थिए, त्यही परिवर्तन ल्याउनुपर्छ भनेर हामी सबजना चाहिँ त्यो दिन कोही विरुद्ध हामी लागेको थिएनौँ, त्यहाँ बस्यौँ। तर हामीलाई चाहिँ शत्रु जसरी राज्यले नै दमन गर्यो त्यो दिन गर्यो।
राज्यले दमन गर्यो र अहिलेसम्म दमन गर्नेहरूलाई समात्या पनि छैन, कारबाही गरे पनि छैन, छानबिन पनि गरेका छैन।
छैन, हामी निरन्तर रूपमा हामी छैन, हामी निरन्तर रूपमा यही कुरा आवाज उठाएर दिनदिनै सिंहदरबारमा जुन हस्पिटलबाट निस्किसकेपछिबाट हामीलाई न्याय देऊ भनेर तत्कालीन अहिलेको अन्तरिम सरकार समक्ष हामी 24 घन्टा हामी सम्पूर्ण घाइतेहरूलाई एकजुट बनाएर हामी अगाडि बढिरहेको छौँ। तर उहाँहरूले चाहिँ कुनै पनि रूपमा हामीलाई चाहिँ असहयोग गरिरहनु भएको अहिले चाहिँ अलिकति महसुसै भइरहेको छ मलाई। तर बिस्तारै बिस्तारै हाम्रो अहिले मेन माग भने नै होइन यो आन्दोलनलाई
तपाईँहरूको मेन माग, तपाईँहरू आन्दोलन हुन्छ ठ्याक्कै भन्नुहोस् त, मुख्य माग।
अब मुख्य माग भन्ने त जेनजीको
त्यसपछि म अरूसँग कुरा गर्न चाहन्छु, किन घाइतेहरूको पीडा डर लाग्दो छ क्या, काली लाग्दो छ, मैले देखेको छु, भोगेको छु।
आन्दोलन, भ्रष्टाचारको अन्त्य, सुशासन कायम, यसको यही विषयमै नै भएको हो। र अहिले परिस्थिति अनुसार चाहिँ यो आन्दोलन त एउटा जेनजीको मात्र आन्दोलन होइन नि त, यो त सिङ्गो देशले परिवर्तन चाहेको हो नि त, सारा नेपालीले परिवर्तन चाहेको हो नि त। यो देश परिवर्तन त्यो 24 गते त सारा नेपाली आएको थियो नि त, यो चाहिँ जनआन्दोलन भयो। अब जनआन्दोलन घोषणा हुनुपर्छ, यो आन्दोलनलाई वैधानिकता दिनुपर्छ। तर अहिलेको अन्तरिम सरकारले किन ढिलाइ गरिरहेको छ त्यो चाहिँ अब उहाँहरूलाई थाहा होला। तर यो जसरी भयो नि
तपाईँहरूको अहिलेको लडाइँ भनेको आन्दोलनको चाहिँ एजेन्डा भनेको वैधानिकता दिनु पर्यो,
भ्रष्टाचारको अन्त्य, भ्रष्टाचारीहरू एक एकलाई छानेर गर्नु पर्यो, यो जति पनि कारबाही गर्नु पर्यो, जोसुकै होस्, त्यसमा एबिसी छैन।
भ्रष्टाचारीहरूलाई धमाधम कारबाही गर्नु पर्यो, जोसुकै होस् उनीहरूलाई छुट छैन।
न कर्मचारी तन्त्र, कर्मचारीमा तन्त्र यति छ, ब्युरोक्रेसी यति खतम भइरहेको छ, यसमा आमूल परिवर्तन ल्याउन पर्ने छ। जति पनि भ्रष्टाचारकोहरू छ नि त्यो एउटा माथिल्लो लेभलदेखिबाट भुइँ लेभलको मान्छेलाई सम्म चाहिँ छानबिन गर्नै पर्छ, उहाँहरूलाई सजाय दिनै पर्छ। देशको जनताको प्रपर्टी ट्याक्सबाट दुःख गर्ने जनताको माग हो नि यो त।
जनताको माग हो नि त थापाजी, त्यो त
प्रत्येक जनताले चाहिँ दिन रात नभनेको खाइ नखाइकन नेपाल सरकारलाई ट्याक्स बुझायो नि, त्यो ट्याक्समा यिनीहरूले राजनीति गर्ने, यिनीहरूले एकदम रमाइलो गर्ने कि मोज मस्ती गर्ने, हाम्रो ट्याक्स लुटेर, हाम्रो नेपाली जनताको पसिना लुटेर यिनीहरूलाई सजाय त दिनुपर्ने होला नि त। यो लिस्टमा त पर्ने त यही ठुला नेताहरू हुन् नि त, जुन काङ्ग्रेस एमाले माओवादी भनेर आएका थिए, यिनीहरूले हो नि त यो आन्दोलनमा यो सबै यो अस्ति जतिजना मान्छे मरे नि, 78 जना शहीद भए नि, यो तिनवटा टाउकेले यसको जिम्मा लिनै पर्छ। नलिए सिधै कुरा।
कसले नाम भन्नुहोस् न,
अब को को थियो त्यो बेला सरकारमा?
भन्नुहोस् तपाईँ।
रमेश लेखक कि तत्कालीन त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली, त्यही दुइटाले लिनु पर्यो नि।
अब गोविन्दजी, तपाईँहरू यतिखेर जेनजीहरूसँग भिडन्त गरिरहनु भएको छ, आक्रमण गरिरहनु भएको छ, किन, के कारणले?
गलत। हामी जेनजीहरूसित भिडिरहेका छैनौँ। अहिलेको सरकारसँग बरु जेनजीहरू भिडिरहनु परेको छ। अहिलेको सन्दर्भ अहिले लगातार 2-3 दिन भयो जेनजीहरू बिचरा भित्र जान पनि पाउनु भएको छैन। उहाँ भाइ बहिनीहरूको सन्दर्भमा सरकारले जुन किसिमले जुन जगमा जुन रगतको होली खेलेर बनेको यो सरकार थियो, त्यो सरकारले आज जेनजीमाथि नै अवमूल्यन गरेको छ, अपमान गरेको छ, उहाँहरूलाई गिरफ्तार गरेको छ, उहाँहरूलाई लचार पछार गरेको छ। आजको यो सरकारले आताताई मचाएको छ। जेनजीहरूको माग सम्बोधन गरिनुपर्छ। के को लागि यो चाहिँ गैर दलीय सरकार बनेको थियो? के को लागि यो सरकार बनेको थियो सुशीला कार्की सरकार? के आज चाहिँ यो सरकारले गरेको कर्तुतहरू उसका स्वकीय प्रमुख स्वकीय सचिवले आफ्ना आउरे बाउरे भरौटे नाता गोतालाई चाहिँ नियुक्ति दिनको लागि बनेको यो सरकार? के डिम्बहरू व्यापारीहरूको लागि चाहिँ फुका गर्नको लागि बनेको यो सरकार? के विदेशी दलालहरूको लागि चाहिँ सारा करछुट गर्नको लागि बनेको यो सरकार? यो सरकारका आज देशमा शान्ति सुरक्षा छ? यो देशमा आज 10 बजे हिँड्ने अवस्था छ? यो सरकारले आज अर्को भन्न चाहन्छु, म भन्न चाहन्छु यो गलत हो।
तर तपाईँको पार्टीका नेता महेश बस्नेत र जेनजीहरूको बिचमा द्वन्द्व छ नि त, विवाद छ।
म भन्दैछु आज तपाईँलाई प्रष्ट ढङ्गले यो प्राइम टेलिभिजनमा भन्न चाहन्छु, महेश बस्नेतलाई चाहिँ तपाईँको आरआर क्याम्पसमा चाहिँ त्यो विरोध गर्ने नेकपा यसका कार्यकर्ता थिए, त्यो मात्रै होइन, महेश बस्नेतलाई विरोध गर्ने सुर्खेतमा जसले गरे त्यो माओवादी निकट टेम्पो ट्याक्सी चालकहरू टेम्पो चालकहरू थिए, त्यो मात्रै होइन। आज जसरी धनगढीमा महेश बस्नेतमाथि भएको छ रासपाका स्वघोषित कार्यकर्ताहरू थिए, यिनीहरूले योजनाबद्ध ढङ्गले आज नेकपा एमालेमाथि जसरी जेनजीको मुकुट ओढेर आक्रमण गरिरहेका छन्, यस विरुद्ध हामी खबरदारी गर्न चाहन्छौँ, भन्न चाहन्छौँ जेनजीको आन्दोलनमा अरूले किन हाइज्याक गरियो? आज जेनजीको नाममा भएको जुन किसिमको चाहिँ यो सरकार थियो, आज जेनजीको प्रतिनिधित्व खोइ? आज जेनजीहरूले यसरी घाइतेहरू चाहिँ आज फेरि पनि यो सरकारसित चाहिँ फेरि हात फैसाउँदै जानुपर्ने हो। आज यो सरकारले गरे हुन्छ त कारवाही? के को लागि बनिएको थियो? यो देशमा आज सुशासन किन छैन? अराजकता किन छ?
अब खेमराज साउजी, जस्तो उहाँले भन्नुभयो नि जेनजीहरू पीडामा छन्, समस्यामा छन्, तपाईँहरूले पनि केही गर्न सक्नु भएन नि त।
विध्वंस किन छ?
जेनजीहरूले गरिरहेका छ, जेनजीका मागहरू सरकारले सम्बोधन गर्नका निमित्त लागिरहेको छ।
खोइ सम्बोधन गरेको? आज सुदूरपश्चिममा जेनजीमाथि प्रहार हुँदा तपाईँ केही गर्न नसक्ने अवस्थामा पुग्नुभयो, निर्णय बन्नुभयो।
सरकारको पक्षबाट हुनुपर्ने कामहरू जति हुनुपर्ने हो त्यति भएको छैन भने त्यसमा हामीले हाम्रो घाइते हाम्रो थापाजीले भने जस्तै हामी लागिरहेका छौँ। सरकारले घाइते मृतक परिवार जो शहीद परिवार हुनुहुन्छ उनीहरूका माग सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। अर्को कुरा भन्दै गर्दा यो देशमा वर्षौँदेखि यो देशको शासन सत्ता आफ्नो बाउको प्रोपर्टी हो भने जसरी सिंहदरबार र बालुवाटार कब्जा गरेर बसेका ती व्यक्तिहरू आज देशमा यो गाउँ के अरे तपाईँको देशमा अराजकता फैलाइरहेका छन्। एकजना व्यक्तिले गर्दा देशमा अराजकता फैलिन्छ भने त्यो व्यक्तिले तपाईँलाई थाहा छ नि, एकजना व्यक्ति बाह्र जाँदै गर्दा बाह्रमा अराजकता मचिएन, अराजकता मचिएर बाह्रमा हाम्रा जेनजी साथीहरूमाथि आक्रमण गरेन एमालेका साथीहरूले।
कसले फैलायो अराजकता भन्नुहोस् न, नाम भन्नुहोस् तपाईँ, नाम भन्नुहोस् न। खेमराज साउजी नाम भन्न सक्नुपर्छ।
हाम्रो एमालेको साथी यहीँ हुनुहुन्छ। म उहाँलाई भन्न चाहन्छु, तपाईँको पार्टी, हामी यो देशमा सुशासन चाहन्छौँ, यो देशमा सुशासन चाहन्छौँ, शान्ति चाहन्छौँ, यो देशमा समृद्धि चाहन्छौँ, तर यो देशमा हामी अराजकता चाहन्नौँ। हामी हाम्रो 76 जना भाइहरूको शहादत प्राप्त पछि, उहाँले भने जस्तै शहादत प्राप्त पछि यो देशमा 2400 2500 जना भाइहरूले गोली खाइसकेपछि बनेको यो सरकार हो। यो सरकारलाई उनीहरू असफल देख्छन्, यो सरकारलाई उनीहरू असफल देखिरहेका छन्। किन देखिरहेका छन् भने त्यतिखेर यो हाम्रा ती भाइहरू मार्नमा, ती घाइतेहरू गर्नमा त्यति हो।
उहाँहरू त यो सरकार ढाल्न लाग्नु भएको छ। एमालेको भनाइ छ सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक हो, यो सरकारले सत्ता छोड्नुपर्छ, राजीनामा दिनुपर्छ।
त्यतिखेर घाइते हाम्रा भाइहरूलाई गोली चलाउँदाखेरि, हाम्रा भाइहरूलाई गोली चलाउँदाखेरि, हाम्रा भाइहरू मार्दाखेरि उहाँको प्रधानमन्त्री, उहाँको पार्टीको सम्माननीय, उहाँको पार्टीको अध्यक्ष त्यतिखेरको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो। उहाँलाई लागिरहेको छ, छानबिन समितिलाई 3 महिनाको समय दिएको छ, कतै 3 महिना अगाडि नै हामीलाई गिरफ्तार गरेर जेल हाल्ने हुन् कि भनेर उहाँले यो प्रकारको गुन्दुबाट यो प्रकारको अराजकता मचाइराख्नु भएको छ। तपाईँको देख्नुभयो नि सिमारामा के भयो, उहाँ विराटनगर जाँदै गर्दा के भयो, आज धनगढीमा के भयो?
धनगढी भएको के हो?
एकजना व्यक्ति कुनै ठाउँमा जाँदै गर्दा अराजकता हुन्छ भने त्यो व्यक्तिले बुझ्नु पर्दैन? आम नागरिकले त्यो व्यक्तिलाई बहिष्कार गर्दैछ भने त्यो व्यक्तिले लाज मान्नु पर्दैन? यही समाजमा खुलेआम हिँड्ने भन्ने हुन्छ, यो समाज भाँड्ने भन्ने हुन्छ। आज सुदूरपश्चिममा भाइहरूलाई हानेर आज हात बाँचेको छ। युवा सङ्घ भनेर, युथ फोर्स भनेर, तपाईँ भोलिन्टियर भनेर सात सातवटा केस लागेका, ज्यान मार्ने उद्योग लागेका मान्छे युथ फोर्सका संयोजक बनाएर हाम्रा भाइलाई तर्साउन खोजेको। जेनजीहरूलाई तर्साउने काम बन्द गरियोस्। हामी भन्न चाहन्छौँ यो देश कसैको वीरता होइन। वर्षौँदेखि यो देशमा शासन गर्ने, वर्षौँदेखि बालुवाटार र सिंहदरबार आफ्नो पर्सनल प्रोपर्टी हो जसरी बनाउने। उहाँले भन्नुभयो व्यापारीहरू कसको घरमा कर छली गर्यो, कर छली त कसले गर्यो, कर छली कसले गरेको थियो यो देशमा? वर्षौँदेखि कर छली कसले गर्यो, कसले यो देश चलाइरहेछ? यो देशमा जग्गा माफियाको किशोर श्रेष्ठ भन्ने उहाँकै पार्टीको मान्छे, अस्ति बाह्र पुगेर आयौँ हामी, उहाँकै पार्टीको मान्छे रहेछन् किशोर श्रेष्ठ भन्ने मान्छे, बाह्रमा
तर जेनजीहरूको सरकारले पनि त भ्रष्टाचार गर्यो, सुशासनको प्रत्याभूति दिएन।
किसान किसान किशोर होइन,
किसान श्रेष्ठ भन्ने मान्छे, किसान श्रेष्ठ भन्ने मान्छेले जग्गा अतिक्रमण गरेर त्यहाँका बिचरा सोझा साझा जनताको जग्गा अतिक्रमण गरेर त्यहाँको खोला नाला अतिक्रमण गरेर पुरै प्लटिङ गरेर उहाँहरूले घर बनाइराख्नु भएको छ। यो भन्ने हुन्छ? यो देश कसैको व्यक्तिगत प्रोपर्टी भन्ने हुन्छ?
म एउटा कुरा भन्न चाहन्छु,
यस्तो हुँदैन। त्यसो भएका हुनाले मैले के भन्न चाहेँ भने, यसो भएका हुनाले हामी यो देशमा अराजकता, यो देशमा हामी अराजकता चाहन्नौँ, हामी यो देशमा शान्ति चाहन्छौँ।
यो धेरै धेरै यो टालटुली कुरा नगरौँ। अहिलेको मेरो कुरा एउटा मात्रै कुरा कन्सर्न के हो भने घाइतेहरूको उपचारको लागि जे छ
हो,
यता
त्यसको राहत दियोस् एक।
घाइतेहरू घाइते मृतक परिवारका निम्ति आयोग बन्ने कुरा
ए म बोल्छु एकैछिन। यो जति
त्यसपछि जो जो आन्दोलनमा गए नि
थापाजी,
एकैछिन तपाईँ चुप लाग्नु है। यो जति पनि मान्छे मरेका छन् नि 78 जना मान्छे, 76 जना मान्छे, यदि यो 2529 जनाबाट चाहिँ 2429 जनाबाट अहिले 2500 ओभर घाइते भएको प्रमाण आइसकेको छ है।
76,
धमाधम कार्ड नेपाल सरकारले घाइते कार्ड वितरण गर्दैछ, कतिजना लिइरहनु भएको, कतिजना। यदि केपी शर्मा ओलीको अराजकता, उसको मन लाग्दै उसको दादागिरी मात्र नभइदिएको भए, उहाँले कुर्सीको लोभ लालच मात्र नगरेर राजीनामा दिनु, 23 गते बेलुकै राजीनामा दिनुभएको भए यत्रो क्षति पनि हुँदैन थियो। त्यो क्षतिको नि जिम्मा केपी शर्मा ओलीले दिनुपर्छ। अझै महेश बस्नेत एउटा उच्च स्तरको राजनीतिज्ञ भएर जेन्जीहरूलाई आतङ्ककारी भन्ने, एउटा परिवर्तन चाहने जेन्जीलाई आतङ्ककारी भन्ने, यो देशमा
होइन, सुरेन्द्रजङ थापाको कुरामा तपाईँको विमति छ भने त क्लियर कट भन्नुभयो सुरेन्द्रजीले।
होइन होइन, म एउटा कुरा होइन म भन्दैछु तपाईँहरूलाई एउटा स्पष्ट ढङ्गले आज यो भन्नै पर्छ
हजुर
सुरेन्द्रजी,
होइन।
हजुर ठ्याक्कै यो जति पनि अराजकता छ नि, एमालेको अराजकता, केपी शर्मा र महेश बस्नेतको अराजकताले गर्दाखेरि यो अहिले यतिसम्म देश द्वन्द्वमा लाने यी दुई व्यक्ति हुन्।
तपाईँको भनाइ के अरे ठ्याक्कै?
म भन्दैछु यो
दिनौँ गुन्डुबाट प्रत्येक देशको परिवर्तनको निमित्त लड्ने मान्छे, जसले किसान मरिरहेको देखेका छन्, जसले शिक्षामा राम्रो नीति नभएको देखिरहेका छन्, जसले जनताहरू हर जनता मरिरहेका छन्। अहिले तपाईँले जेन्जी घाइते को भएको जस्तो लाग्छ?
सुरेन्द्रजङ थापाजी, तपाईँहरूले नेताहरूलाई निषेध गरेर हुन्छ त?
कस्तो भने राम्रो अहिले यो बेला हो।
जान नदिने। लोकतन्त्रमा मान्छेले
एमाले
हो, ठिक ठाउँमा आउनु
विभिन्न ठाउँमा गएर आफ्नो कुरा
जेनजीले
तपाईँ म भन्छु
राख्न पाउँछ,
निर्देशित
तपाईँलाई भन्छु, यत्रो मान्छे मर्या, यत्रो मान्छे मर्या छ, यत्रो मान्छे घाइते भएको छ, अहिले के
देशभरि जहाँ पनि जानु पाउँछ, लोकतन्त्रको ब्युटी। अनि कसैलाई निषेध गरेर
अनि
पार्टीको मान्छे कस्तो किन मिल्दैन?
हुन्छ राजनीतिमा?
जेनजीले गरे होइन,
कस्तो भने जेन्जीले गरेको हो त्यो, बुझ्नु।
अब सुन्नुहोस् है, म भन्दैछु यो विषय
त्यो गर्ने
आम
सुन्नुहोस् है,
भने उनीहरूको
जनताले गरे हो,
म
यो
आम जनताले।
भन्दैछु होइन होइन होइन, म भन्दैछु है, लोकतन्त्र गणतन्त्र के को लागि?
जेन्जीलाई बेइज्जत गराउन यो एमालेकै नै राजी हो के?
सभा सम्मेलनमा जान नपाउने हो, जनतामा जान रोक्ने हो। आम निर्वाचन देशले आज घोषणा गरेछ सरकारले, हामी नजाने नजाने कसले कुट्न कुट्यो, जहाँ जहाँ गएको छ त्यहाँ त्यहाँ गएको छ।
ए मान्छे कुर्दै हिँड्ने, मान्छे कुर्दै हिँडेपछि एमाले खोज्दैन। त्यो टिकटक स्टारलाई किन कुट्या?
हेर्नुहोस्, तपाईँ पनि लोकतन्त्रलाई गणतन्त्रलाई लडेको मान्छे हो। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जनतामा जान नपाउने, हामीले नेकपा एमाले सभा सम्मेलनमा भाषण गर्न नपाउने कहाँ कुट्दै हिँडेको छ?
यता सुन्नु, जनता म दिन्छु नि तपाईँलाई, कसले कुट्या, कसलाई थर्का,
उनीहरू आइरहेका छन्, मसी छ्यापिरहेका छन् खुलेआम ढङ्गले।
कसलाई कुट्या, कसलाई थर्का, म प्रमाण दिन्छु नि तपाईँलाई।
त्यो फेरि जेनजीको नाममा बदनाम भएको छ, तर उहाँहरू के गरिरहनु भएको छ योजनाबद्ध ढङ्गले?
चाहियो भने मबाट आउनु न ल प्रमाण दिन।
जेनजीलाई हामीले भनेकै छैन, जेनजीलाई हामीले आरोप लगाएकै छैनौँ, आज पनि हामीले भनेका छौँ विराटनगरमा मसी छ्याप्ने काङ्ग्रेसको कार्यकर्ता
तर तपाईँहरूले जेनजीमाथि त धेरै गम्भीर आरोप
तपाईँको एउटा
हो।
लगाउनु भएको छ
तर जेनजी भनेको एउटा चाहिँ एउटा सुन्नुहोस्,
टिकटक स्टार भाइले एमालेको विरुद्धमा एउटा टिकटक बनाइदियो नि त, देशको बारेमा एउटा टिकटक बनाएको थियो नि त,
सुरेन्द्रजी।
यो देशमा
कसले कुट्या हो कि होइन? त्यो एआरके भाइ भन्छ के भन्छ, रामदुलै एमाले कुट्या हो कि होइन?
एउटा कुरा के बुझ्नुहोस् भने
सीमारामा होइन, सीमारामा त्यो भाइहरूलाई होइन एमालेको मान्छेले कुट्न थालेपछि द्वन्द्वमा चाहिँ हो कि होइन?
होइन, सभा अनि के नेता भाषण गर्न जान्न नपाउने हो?
त्यहाँको घटना बुझ्नु पऱ्यो नि त पहिला सुन्नु,
आम नागरिक,
सभा सम्मेलनमा जाने
त्यहाँको घटना कसरी भएको थियो त्यो
आम जनताले
होइन
हामीलाई सोध्नु न।
बहिष्कार गरिसकेपछि, आम जनताले बहिष्कार गरिसकेपछि, आम जनताले मन नपराइसकेपछि आम जनता के हो?
होइन होइन, बहिष्कार भने के हो? के हो बहिष्कार भने? बहिष्कार भने के हो? कस्तो आम जनता भने के हो?
ती तीन ठाउँमा जाँदाखेरि तपाईँको विरोध हुन्छ?
त्यत्रा मान्छे सुन्नुहोस्, नेकपा एमाले वडा स्तरीय 22 गते भेला गर्यो, जनता के हो?
एउटा व्यक्ति ती तीन ठाउँमा जाँदा अशान्ति हुने भन्ने हुन्छ? एउटा व्यक्ति तीन ठाउँमा जाँदा
सुन्नुहोस्, एक दुई नम्बर
तपाईँको यता सुन्नु,
अशान्ति भन्ने हुन्छ?
सुन्नु न, 25
यता सुन्नु,
यो गलत हो, यो गलत हो।
गते जिल्ला स्तरीय भेला सुन्नुहोस् है, पालिका स्तरीय, र त्यसपछि 29 गते गलत सुन्नुहोस्, 29 गते जिल्ला स्तरीय
जसरी बङ्गलादेशमा शेख हसिना भाग्नु पर्यो नि, त्यो स्थिति हुन्थ्यो। त्यो ज्ञानजीले चाहेको भए त्यो स्थिति हुन्थ्यो। तर हामीले के भन्यौँ भने 23 गते,
एकछिन सुन्नुहोस्,
भेला, 29 गते जिल्ला स्तरीय भेला गर्यो र भोलिन्टियर भेलामा कति मान्छे सहभागी थिए?
हामीले के भन्यौँ भने, सुन्नुहोस्, हामीले के भन्यौँ भने 23 गते
अस्तिको उपत्यका स्तरीय भेलामा कति कति?
तपाईँको भोलिन्टियरमा कतिजना मान्छे? 200 जना हुनुहुन्थ्यो।
तपाईँ एकचोटि हेर्नुहोस् मजासित, त्यो एआईबाट बनाएर फेक आइडी होइन, यो होइन।
तपाईँहरूलाई माइती घरमा कसले रोक्यो? तपाईँ यता सुन्नु, ल म भन्छु, यता त्यो माइती घरमा तपाईँहरूको 5 गते कार्यक्रम कहाँ हुन्थ्यो?
सुन्नु सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा ठिक छ, हामी ठिक छ, जेनजीप्रति हाम्रो केही पनि छैन।
माइती घरबाट होइन? माइती घरमा कसले रोक्यो? जेन्जी घाइते रोक्यो होइन?
अनि
फेरि पनि
किन छैन?
को प्रति हो तपाईँको?
किन कुटिरहनु भएको छ जेन्जीलाई?
नेकपा एमाले जेनजीलाई काहीँ भनेको
तपाईँहरूको एमाले हामीले
जेनजीलाई मार्ने, जेनजी सडकमा
छैन, काहीँ भनेको छैन।
तपाईँहरूको कार्यक्रम रोक्यो, हामीले मैले होला।
जाँदा गोली चलाउने, जेनजीमा तपाईँहरूले जेनजीमाथि आक्रमण गर्ने, अनि तपाईँले
यो योजनाबद्ध ढङ्गले जेनजीलाई एमाले काहीँ गाली गरेको पनि छैन।
घाइतेहरूलाई आतङ्ककारी भन्ने तपाईँको पार्टीको मान्छे हो कि होइन?
सुन्नु न, सुन्नु सुन्नु, एउटा कुरा म भन्दैछु,
बारामा आक्रमण गरे कसलाई?
तपाईँको मान्छे हो कि होइन?
जेनजीलाई जेनजी होइन, जेनजीको होइन, जेनजीमा माओवादी कार्यकर्ताहरू गएका छन्, जेनजीको भेष बनाएर।
ए सर, धेरै बोलेर मात्रै हुँदैन। बारामा कसलाई आक्रमण गरे? अनि तपाईँको घटना कसलाई?
तपाईँको एमाले छैन?
सुन्नुहोस्, अर्को कुरा म भन्दैछु तपाईँहरूलाई, आज राष्ट्रका कार्यकर्ता गएका छन्, जेनजीलाई हामीले भनेकै छैन।
यो यदि यो देशमा छ नि, यदि यो देशमा सर तपाईँ मात्रै बोल्ने हो,
जेनजी भनेको एउटा युवा पुस्ता हो।
तपाईँको युथ भोलिन्टियरको
एउटा कुरा के बुझ्नुहोस् भने जेनजीप्रति एमालेको कुनै आपत्ति छैन,
तपाईँ मात्रै बोल्ने हो, यही हो एमालेको सबैभन्दा
किन छैन?
केही छैन।
ठुलो कमजोरी नै यही हो,
किन छैन?
तर कुरा के बुझ्नुहोस् भने फेरि होइन,
उहाँको यही हो, यही हो कमजोरी नै यही हो।
आतङ्ककारी भन्ने तपाईँहरू।
एउटा कुरा के भन्नु, आतङ्ककारी कसलाई भनेको जसले विध्वंस गर्यो।
उहाँहरू आफू मात्रै बोलौँ, सत्ता पनि आफै मात्रै चलाऊ, बालुवाटार पनि आफै बसौँ, प्रधानमन्त्री पनि आफै भौँ, हो इन्टरभ्यूमा आउँदाखेरि पनि आफै बोलौँ भन्नुहुन्छ हो।
सिंहदरबारको के दोष थियो? सर्वोच्च अदालतको के दोष थियो? किन जलाएको? अन्तर्राष्ट्रिय सभा भवन किन जलाएको?
उहाँको स्किलिङ नै यही हो, उहाँले पाएको शिक्षा यही हो,
हिल्टन भवन किन जलाएको? भाटभटेनी किन जलाएको?
कसले जला, कसले जला, कसले जला?
व्यापारिक केन्द्र किन जलाएको? हो, त्यो जलाउनेहरू को हुन्?
उहाँले पाएको शिक्षा यही हो।
पेट्रोल बम हानेका को कसले हुन्?
ठिक छ, ठिक छ, उहाँलाई बोल्न दिउँ।
के त्यसको जिम्मा कसले लिने? यो आज यो देशमा खरबौँ अरबौँको यो जलाउने जिम्मा कसले?
त्यो यता तपाईँ ऋषिजी यो कुरा सुन्नु है तपाईँले होइन, त्यो जलाएको मान्छेको यता सुन्नु, त्यो जलाएको मान्छेको नाम लिस्ट आयो नि, सबै को थिए?
एकछिन गोविन्द, एकछिन कुरा सुन्नुहोस् ल।
एमाले थिएन, काङ्ग्रेस थिएन, माओवादी थिएन,
एमाले को थियो? को थियो एमाले?
किन थिएन?
देखाउनु पर्यो नि।
युवा सङ्घको
एमाले
जेन्जी माओवादी जेन्जीले चलाएको
को थियो? युवा
को
थियो।
सङ्घको को थियो? विद्या भण्डारीको घर जलाउने को
कहाँ को थियो?
अनि
थियो?
विद्यार्थी एमालेको कुनै सदस्य हो?
विद्यादेवीको घर भण्डारीको तपाईँ गगन
कुनै अनि त्यो के थियो?
कुनै सदस्य हो त्यो?
कुमार श्रेष्ठले नै भने होइन मेरो घर
को तपाईँ हो
सदस्य हो?
जलाउन एमाले रहेछन् भनेर
त्यो प्रमाण
यही कमजोरी हो। विद्या
भने होइन?
ल्याउनु पर्यो नि।
भण्डारीलाई हिजोका दिनमा
कस्तो प्रमाण भने तपाईँले खोज्न
सबैको सिसिटिभी फुटेज आउने।
सर एकखेरी सुन्नु है, एकखेरी धेरै नबोलौँ,
जानु न,
एमाले नेताको थियो भने सिसिटिभी फुटेज ल्याउनु पर्यो नि त बाहिर।
सुन्नुहोस् सुन्नुहोस् त, यो हाम्रो देशमा अहिलेसम्म
किन आएन त्यत्रो आएन, किन आएन हेर्नु न तपाईँ WTU2
सबैको आउने कहाँ छ? गगन Thapa घर जलाएको एमालेको नेताको जलाएको कहाँ छ सिसिटिभी फुटेज?
ओ थपलियाजी, ओ एमालेको नेताजी,
कहाँ देखाउनु पर्यो? प्रमाण देखाउनु पर्यो।
तपाईँको त्यहाँको त्यत्रो
ओ नेताजी,
जिम्मेवार
स्थानीयले भनिरहेछ, स्थानीयले
ओ एमालेको नेताजी,
नेताले होइन,
भनिरहेछ।
ओ एमालेको नेताजी,
ए जिम्मेवारी नेताले आतङ्ककारी जेन्जी भन्न चाहिँ मिल्ने, संलग्न सबै जेन्जीलाई चाहिँ आतङ्ककारी भन्न मिल्ने।
सबैको देखिने, सबैको होइन होइन होइन, जेलमा लगेको भयो त गलत गरेको भए सुन्नुहोस्, आज फेरि भन्न चाहन्छु, एमालेका नेताहरूले घर जलाएको भए, कसैलाई मारेको भए, कहीँ गरेको भए जेल
ए दाइ, ए साथी यता
एमालेका प्रधानमन्त्री को
लैजानु पर्यो,
सुन्नु, यता सुन्नु, तपाईँलाई लाज लाग्छ?
थिएन? अनि केपी ओलीज्यूले हाल्नु नि
लैजानु पर्यो।
एकछिन एकछिन, यता सुन्नु, यता
त,
यो चन्द्र कुबेर खाकुम लगाएर
सुन्नु, यता सुन्नु, एकछिन
प्रधानमन्त्रीज्यूले हाल्नु नि त,
सोध्नुहोस्,
गगन, एकछिन चुप लाग्नु, एकछिन एकछिन चुप
प्रधानमन्त्रीज्यूले हाल्नु न त,
चन्द्र कुबेर खाकुम
लाग्नु दाइ।
तपाईँको प्रधानमन्त्रीज्यूले
लगाएर सोध्नुहोस्,
तपाईँलाई लाज लाग्छ लाग्दैन?
हाल्नु नि त। अनि
चन्द्र
तपाईँलाई लाज लाग्छ लाग्दैन एमाले भन्नुको लागि?
त्यतिखेरको तत्कालीन प्रधानमन्त्रीज्यूलाई
अहिले तपाईँलाई अहिले देश कस्तो अवस्थामा छ, कस्तो गर्वको साथ भन्छु भने यत्रो
कसरी किन लाग्दैन? गर्वको साथ भन्छु मैले, गर्वको साथ नेकपा एमाले भन्छु।
तपाईँ अझ यसरी
मान्छे मरेको चाहिँ तपाईँले लिन सक्नुपर्छ, लिनुहुन्छ?
सुन्नु न, म भन्दैछु
अझ पनि
तपाईँको सरकारले हाल्नु
नेकपा एमालेको,
एमालेको अङ्ग
पर्ने त
सुन्नु सुन्नु, म भन्दैछु,
चाकडी गर्नुहुन्छ भने साथीहरू हो,
तपाईँको केपी ओली,
चाकडी होइन, चाकडी होइन, चाकडी होइन, गलत हो।
एमालेको अङ्ग पनि चाकडी गर्नुहुन्छ भने तपाईँ सर
तपाईँले एमालेको झोला नबोक्नुहोस्।
होइन होइन होइन,
हेर्नुहोस् अहिले देशमा
एमालेको झोला नबोक्ने, देश एमाले बिगाडिसक्यो।
एउटा तपाईँ आज झोला दल आज कति खोल्दैछन्?
तपाईँले कस्तो
त्यो सब झोले हुन्। आज जेनजीले कति धेरै दल खोलेछ, झोले बनाउनको लागि यो दल खोलेको, त्यसो भए किन खोलेको जेनजीले यत्रो दल?
एमाले गर्दा यो देश के भयो? एमाले गर्दाखेरि यो देशको स्थिति के भयो? एमाले गर्दा यो देशको स्थिति के भयो?
तपाईँ के यो
झोलेहरू बनाउन हो।
76 जना भाइहरू मार्नुभयो।
एमालेको बिर्ता हो? सिंहदरबारमा सधैँभरि एमालेको बिर्ता हुनुपर्ने
एमाले ए बाबा खोल्नु पर्यो, सबैले खोल्नुहोस्, तर दलमा
ओ थपलियाजी,
गर्नुपर्ने कस्तो तपाईँ झोले कुरा गरिरहनु भएको त?
आबद्ध हुने झोले भन्ने खोल्नु पाइयो त, खोल्न पाइयो सबैले। एमालेको कुरा गर्दा झोले भयो, रासपाका आज झोलेहरू हुन् सबै, जेनजी फ्रन्टका सबै झोले हुन्, उज्यालो नेपालका सबै झोलेहरू हुन्,
देशको यस्तो तपाईँ यस्तो देशको यस्तो विडम्बना स्थितिमा तपाईँले देश बनाउन लाग्ने कि एमालेको सभा गर्न थाल्यो त?
त्यसमा सुन्नुहोस् है गोविन्दजी, गोविन्दजी, गोविन्दजी सुन्नुहोस् है गोविन्दजी, तपाईँहरूले आज सुदूरपश्चिममा जेनजीहरूलाई आक्रमण गर्नुभयो
रासपाका सबै झोलेहरू हुन्, माओवादीका सबै झोलेहरू हुन्। झोले भन्ने नयाँ पार्टी सबै गलत।
एमालेको कामै मान्छे जेन्जी कुट्नु भइरहेको
कसरी गलत आक्रमण
एमालेको नेता
भने अहिले यता सुन्नु,
गर्ने?
जब कार्यक्रममा जान्छ, ए बाबा आज यो देशमा गलत है,
सिंह एमाले एमालेको कार्यकर्ता अहिले जेन्जी कुट्दै हिँड्दा
सर उहाँलाई मात्रै बोल्नु ल।
कसले कुट्यो भनेको?
केटीकेटीसँग कुटिएला,
ओ विकासजी, उहाँलाई बोल्नु
किन हाम्रो कार्यक्रमको किन चाहिँ बिथोल्न खोजेको?
केटीकेटीसँग कुटिएला।
वैचारिक
एमाले देश बनाउनु
त्यहाँ गएर हान्न
बहस गरौँ
तरिका लाग्यो भने अहिले
खोजेको छ।
मित्र।
ए ऋषि सर, तपाईँले एउटा कुरा भन्नु पर्यो, आज भनिदिनुहोस् ल, सभा सम्मेलनमा जान पाउने कि नपाउने?
ल हामी आवेशमा आएर नबोलौँ। ल
हिँड्नै नपाउने? अब कोही एउटा आम नागरिक हिँड्नै नपाउने यो
पाउने
यता सुन्नु ल,
देशमा, तर बिथोल्ने
पाउने, तर सुन्नुहोस्
तपाईँले आफ्नो पार्टीको कार्यक्रम यता सुन्नु, यता सुन्नु
सभा सम्मेलन बिथोल्ने आज संस्कारको अभाव छ। तर हाम्रो कुरा के हो भने एमालेलाई
सुन्नुहोस् सर, बोलेर मात्रै जितिन्न,
होइन, लोकतन्त्रमा
आज भन्छु, नेकपा
सर, बोलेर
होइन सबैले आफ्नो कुरा राख्न पाउँछ, जनतामा जान
एमालेलाई जनताको हो, पाउँदै पाउँदैन,
कहाँ मै मात्रै राख्न
पाउँछ,
हामी जान नपाउने
सक्नुहुन्छ?
तर उहाँहरू भनिरहनु भएको छ जेनजीहरूले रोके होइन।
उहाँले हाम्रो वाक स्वतन्त्रता हनन गरिराख्नु भएको छ, तपाईँले हाम्रो वाक स्वतन्त्रता हनन गरिराख्नु भएको छ, तपाईँ मिडियाको अगाडि हाम्रो वाक स्वतन्त्रता हनन गरिराख्नु भएको छ, हाम्रो विचार मारिराख्नु भएको छ, हाम्रो बोली थुन्न खोजिराख्नु भएको छ।
होइन, जनतामा हामी जान नपाउने। हामी जनतामा जाँदाखेरि कसरी चाहिँ हुन्छ, कसरी वाक स्वतन्त्र भयो? ए अब त्यसै म भन्दैछु एउटा मात्रै कुरा, लोकतन्त्रको सौन्दर्यता के हो भने जनतामा जान पाउने।
यही हो, यही हो। अनि तपाईँले हामीलाई बोल्नै दिनुहुन्न, तपाईँ मात्रै बोलिराख्नु भएको छ।
एमालेलाई हराउने विषय कसरी हो भने चुनावमा जाने, चुनावबाट हराउने हो
अहिले
यही हो, तपाईँ
न नि, होइन?
वास्तवमा एकछिन अहिले
अहिले यहीँ उपस्थितमा वाक
चुनावमा जानु हो,
एमाले एउटा अहिले पार्टी सबै पार्टीहरू
स्वतन्त्र हनन गरिराख्नु भएको छ, तपाईँ बोल्न पाउने
चुनावमा जाने,
साइलेन्ट तालले बसिरहनु भएको छ।
होइन, तपाईँ मात्रै बोल्ने हो।
मैले एमालेलाई नराम्रो भनिनँ ल,
सबै पार्टी संलग्न हुनुहुन्छ
ल
सबै पार्टी आफ्नो साइलेन्ट तालले बसिरहेको छ। कुनै पनि पार्टीले एमाले अहिलेसम्म त्यत्रो सभा गर्यो, यताउति गर्यो, शहीद परिवार र घाइतेको लागि एक थोपो बोल्यो, देशको लागि एक थोपो बोल्यो, उनीहरूलाई सङ्गठन चाहियो अरे, चुनाव चाहियो अरे, चुनावमा जित्नु पर्यो अरे, फेरि सिंहदरबारमा छिरेर छानी छानी जेन्जीलाई जेल हाल्नु पर्यो अरे, आतङ्ककारी घोषणा गर्नु पर्यो
होइन? हामीले भनेको छ, त्यो होइन, त्यो गलत हो, त्यो
अब
अरे।
फेरि गलत हो। जेनजीको नाममा कहिल्यै भनेको छैन,
ऋषिजी ऋषिजी ऋषिजी
तपाईँहरूको पार्टीले अहिलेसम्म बोले
जेनजीको नाममा एक ठाउँमा पनि विरोध गरेको छैन।
किन आतङ्ककारी जेन्जी भनेपछि कसलाई भने त?
तर जेनजीको भेष ओढेर
आतङ्ककारी
ऋषिजी
नक्कली जेनजीहरूलाई चाहिँ हामीले
जेन्जी चाहिँ कसलाई भने त?
ऋषिजी ऋषिजी,
भनेकै छ।
नक्कली जेनजीहरू को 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 भन्नुहोस् ल, ल सुन्नुहोस् सुन्नुहोस्,
नक्कली जेनजीहरू म भन्छु आज, नक्कली जेनजीहरू को हो भने जसले सर्वोच्च अदालत जलायो त्यो नक्कली जेनजी हो, जसले सिंहदरबार जलायो त्यो नक्कली जेनजी हो।
को हो त त्यो? को हो त? को हो त जलाउने? को हो त?
म भन्छु माओवादीका कार्यकर्ता आज पनि एकजना विष्णु ढुङ्गेल पक्राउ किन पर्नुभयो?
नाम भन्नुहोस् को?
नेपाली काङ्ग्रेसको चाहिँ त्यो पार्टी कार्यालय जलाउने आज उहाँ सोबी सभापति लड्नु भएको, उहाँ कहाँ जानुभयो?
एमालेका साथीहरू पनि छन् है, फेरि एमालेका साथीहरू पनि छन् है, एमालेका साथीहरू पनि छन् है,
त्यो मात्रै होइन, त्यो प्रत्येक तपाईँको संसद त्यो सिंहदरबारभन्दा यतापट्टि सर्वोच्च अदालतको मिसिल विशेष अदालत गरेर जलाउने साथीहरू कहाँ कसको हुनुहुन्थ्यो?
एमाले युवा सङ्घका पनि
राष्ट्रपतिसित हुनुहुन्थ्यो
राष्ट्रिय स्वतन्त्र पार्टीको नेता,
साथीहरू छन् त्यसमा।
रोजी रोजी छोरी छोरी त्यहाँ चाहिँ गर्नुभएको हो कि उहाँहरूले जलाउनु भएको कि होइन? त्यो मात्रै होइन, उहाँहरूले त गएर भाटभटेनीमा जाने जिम्मेवार क्याम्पसमा भएका व्यक्तिहरूले आज चाउचाउ बिस्कुटहरू चोर्नको लागि आन्दोलन गरेको।
ल
राष्ट्रिय स्वतन्त्र पार्टीका
जेनजीहरूको माग
तपाईँलाई म सोध्छु,
मानिसहरूले गरे हो।
सुशासन, भ्रष्टाचार रहित, अनि अर्को कुरा स्थायी सरकारको निम्ति जेनजीहरूको माग हो।
तपाईँ मात्रै बोल्ने हो सर,
यो कुरा त हाम्रो पनि पुरै समर्थन छ। र अर्को भन्न चाहन्छु, चुनौतीका साथ सबैलाई भन्न चाहन्छु, अहिले गैरदलीय सरकार छ, को को भ्रष्टाचारी हो सबलाई लगेर जेल हाल्नु पर्यो। एमाले होस् कि जोसुकै होस्, हामीले स्पष्ट भनेका छौँ त।
त्यसो भए तपाईँको पार्टीबाट केपी शर्मा ओलीलाई हटाउनु नि त सक्नुहुन्छ तपाईँले?
हटाउने भनेको त हाम्रो एमाले
अध्यक्षबाट हटाउन हुन्छ?
हटाउनु नमान्नु न त तपाईँ एमालेको कम्युनिस्ट विचार बोकेर हिँड्नु न, कस्तो केपी ओली बोकेर हिँड्दा, कस्तो केपी ओली बोकेर हिँडेर हुन्छ?
बन्ने, म भन्छु एमालेको अध्यक्ष हटाउने कसरी हो? अरूले भनेर हटाउने हो र? एमालेको
यो
सङ्गठित सदस्य हुने, महाधिवेशन प्रतिनिधि हुने अनि एमालेको अध्यक्षले हटाउने विधि हो।
विद्यार्थी ड्रेसमा, स्कुल ड्रेसमा भएको विद्यार्थीले हान्न मिल्छ? तपाईँको प्रधानमन्त्रीले यो सिकाउनु भयो।
तपाईँहरूको पार्टीबाट कति भ्रष्टाचार भएको छ, कति भ्रष्टाचार
हाम्रो पार्टीबाट हामीले हटाउने हो, एमाले हटाउने हो।
अनि हटाउनु
भएको, तपाईँको पार्टीमा लागेको मान्छेले कति
तपाईँहरू बाहिरबाट
तपाईँ सर, तपाईँको सर,
भ्रष्टाचार गरे, त्यो विरुद्ध तपाईँले बोल्न सक्नुहुन्छ? बोल्न सक्नुहुन्छ?
भ्रष्टाचार गरेको भए जेल हाल्ने।
तपाईँ
बहुदलीय सरकार छ,
बोल्न सक्नुहुन्छ? जेल हाल्ने भनेर मात्र हुन्छ त?
त यस्तो हुनुहुँदो रहेछ
बोल्न सक्नुहुन्छ तपाईँहरूले?
सुशीला सरकार छ, अब जेल हाल्नु नि त।
सर। सर तपाईँ त्यही त
अनि तपाईँको सरकार छैन अहिले,
हाल्ने
भन्दैछु त,
गएर जेल हाल्नुहोस् न, केले रोक्यो?
हो, छानी छानी हाल्ने हो, हाल्ने हो,
गृहमन्त्री तपाईँको होइन,
तपाईँ यति योग्य हुनुहुँदो रहेछ,
ए खेमा साहुजी, अब तपाईँले आज गोविन्दजीले भन्नुभयो जेल हाल्नुहोस्, तपाईँले सक्नुहुन्छ?
प्रधानमन्त्री तपाईँहरूको होइन, हाल्नुहोस् न, तपाईँहरूको सरकार छ त,
जेल त हाल्ने नै हो नि।
खोइ त जेल हालेको?
हाल्ने हो, छानी छानी हाल्ने हो। किन
आज
हाल्नु न,
नहाल्ने?
3 महिना भयो
छानी छानी हाल्ने।
ती भ्रष्ट राष्ट्रघातीहरू
सुशीला कार्की प्रधानमन्त्री बनेको, खोइ
प्रमाण पुर्याएर हाल्नुहोस्,
एक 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 यो
हामीले के भनेका छौँ भने एकैछिन
प्रमाण पुर्याएर हाल्नुहोस्,
राष्ट्रघातीको राष्ट्र देश बेचुवाहरूलाई छ
हामीले
सबैलाई हाल्नुहोस्,
नि, नेपालको आमा,
ऋषिजी
अब बोल्नु।
नेपाल आमालाई रुवाउनेहरूलाई एक एकलाई छानी छानी कोर्रा हान्ने हो, हान्ने हो। त्यसको लागि जे गर्नु अर्को आन्दोलन गर्नु
प्रमाण सहित हाल्नुहोस्, प्रमाण
एकैछिन
पर्ने गर्ने हो।
सहित हाल्नुहोस्, प्रमाण पुर्याएर हाल्नुहोस्।
ऋषिजी ए थपलियाजी, हो यही हो क्या सबैभन्दा ठुलो प्रब्लम के छ भने अहिलेसम्म यो समस्या भयो नि, यो जेनजी आन्दोलन जुन हुनुपर्ने प्रमुख कारण के हो भने गोविन्दजीले देखाइसक्नुभयो क्या, हाम्रो सरले देखाउनु भयो, उहाँ मात्रै बोलिराख्नु भएको छ, हामीलाई चाहिँ मुख थुनिराख्नु भएको छ क्या।
हो, बोल्नु नि त,
यो भनेको हामी आम एउटा समाजमा बसिसकेपछि सबैलाई समान अधिकारले हेर्नुपर्छ। हो एमाले हिजोको दिनमा यो अघिल्लो सरकारको कमजोरी पनि के थियो भने उसको हातमा शासन सत्ता थियो, उसले जे गर्दा पनि हुन्थ्यो क्या। एउटा विद्यार्थी शान्तिपूर्ण रूपमा प्ले कार्ड बोकेर माइती घरमा शान्तिपूर्ण आन्दोलन गरिरहेको एउटा विद्यार्थीको ड्रेस लगाएको विद्यार्थीको निधारमा गोली हान्न पनि त्यही त
यो विषय नै म बोलाउला, ठिक छ, यो विषय नै म भन्छु। ए निषेधित एरिया क्रस किन गरेको? ब्यारिकेड तोडेर किन गएको?
हान्नलाई उहाँले सर मलाई बोल्न दिने
बोल्न
यो पनि होला नि।
होइन, मलाई बोल्न दिने, यो
दिनु न एकचोटि।
मैले यति ठिक छ, बोल्नुहोस्, बोल्नु न।
कमजोरी नै यही हो। म भन्दैछु त तपाईँ योग्य हुनुहुँदो रहेछ सर, तपाईँ अहिलेसम्म केन्द्रीय अनुराग केन्द्रीय सदस्य पनि नहुनु भएको रहेछ क्या।
केन्द्रीय सदस्य होइन, म स्थायी कमिटी सचिवालय सदस्य हुँदै म माथि हो, म पदाधिकारी भएको।
तपाईँ जतिको मान्छे मलाई लाग्छ तपाईँ जतिको मान्छे यही भएर तपाईँ जतिको मान्छे अर्को पार्टीमा भए भए राम्रो स्थानमा हुन्थ्यो क्या।
अर्को पार्टी किन?
तर तपाईँ त्यो एमालेमा अहिले पनि तपाईँ केपी ओलीलाई नै अध्यक्ष स्वीकारिराख्नु भएको छ,
मलाई विचार मन पर्यो, जब जब मन पर्यो। केपी ओली मात्रै होइन, हाम्रो अध्यक्षहरू हो,
एउटा कुरा यता सुन्नु, एउटा सुन्नु,
स्वीकार राख्नु भएको छ।
हाम्रो अध्यक्ष हो
सरी
यता सुन्नु, यता सुन्नु
त केपी ओली अहिले।
म भनिहालेँ,
सर, तपाईँलाई म भन्छु आन्दोलन यता सुन्नु, यस्तो तपाईँ एकछिन कुरा सुन्न सक्नु न, कुरा सुन्न सक्नु
तपाईँहरू यसरी एक व्यक्ति केन्द्रित नहुनुहोस् के,
व्यक्ति केन्द्रितको
न,
व्यक्ति केन्द्रित भएर
कुरै होइन,
यता एकैछिन कुरा
हुन्छ।
यो देश भाँड्ने हाम्रा भाइहरू
सुन्नु, यता सुन्नु,
यो देशको चाहिँ सबभन्दा
मार्ने, अनि
एकछिन कुरा सुन्नु,
राष्ट्रवादी नेता भने केपी ओली होइन।
यो देशमा सबैभन्दा कसरी
यता सुन्नु। के केपी
चुच्चे नक्सा कसले ल्यायो?
राष्ट्रवादी हुन्छ,
चुच्चे
ओली, के को केपी
कसरी
नक्सा संशोधन
ओली,
राष्ट्रवादी हुन्छ?
कसले बोले आजसम्म?
कहाँको केपी ओली, को हो
यो
फर्स्ट भाइहरूलाई
केपी ओली?
देशमा चाहिँ
अँ
सबै एमाले गरे,
विमानस्थल कसले बनायो?
अँ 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 अनि अरू
यो देशमा चाहिँ लुम्बिनी विमानस्थल अन्वेषण कसले गर्यो? दैलेखमा अन्वेषण गर्यो।
गिरिबन्धु पीकोले गर्यो, यो
गेटा
कसले गर्यो,
देशमा गिरिबन्धु पीको भ्रष्टाचार कसले गर्यो?
मेडिकल छ नि, गेटा मेडिकललाई संशोधन कसले दियो?
कसले गर्यो? वाइट बडी काण्ड कसले ल्यायो?
अमृत कसले गर्यो?
यो देशमा
व्हाइट बडी कसले गर्यो?
वाइट बडी काण्ड कसले ल्यायो? गिरिबन्धु कसले गर्यो?
गिरिबन्धु कसले गर्यो? व्हाइट बडी
कसले गर्यो?
पक्रा गर्नु,
कसले गर्यो?
गर्ने हो,
होइन,
प्रमाण
किन नगर्ने हो?
स्टारको जग्गा प्रकरण कसले गर्यो?
पुर्याएर होइन, यो भन्ने होइन।
बालुवाटारको जग्गा प्रकरण कसले गर्यो?
अब गिरिबन्दी भन्ने होइन, सुन्नुहोस्, म भन्दैछु,
महाकाली समिति कसले गर्यो? तपाईँ भन्दै हुनुहुन्छ एमाले खतरा गर्यो।
गिरिबन्दी हो भने प्रमाण सहित जुटाउने, हाल्ने, ओम्नी छ भने हाल्ने, बतास छ भने हाल्ने भनिरहेको छु त मैले।
जब जब यो देशको सत्तामा, जब जब यो देशको सत्तामा सुन्नुहोस्, यो देशको सत्तामा जब जब एकजना पात्र आउँछ नि
यता एकछिन भाइ,
अहिले सरकार एमालेको छ,
यो देशमा शान्ति हुन्छ।
एकछिन सुन्नु, एउटा सुन्नु, यता सुन्नु।
एमालेको सरकार छ, अहिले एमाले सरकार छ।
तपाईँ लिपु लेख र लिपु धुराको कुरा सुन्नु गर्नुहुन्छ नि तपाईँको सरकारले, तपाईँको केपी ओली बाले गर्नुहुन्छ नि त्यहाँ।
चुच्चे नक्सा कसले ल्यायो त?
यता कस्तो चुके नजरले त्यहाँको मान्छेले जनताको भावना कस्तो हो तपाईँले बुझ्नुभयो?
जनताको भावना के ल्यायो?
तपाईँको एमाले बुझ्या, अरूले बुझ्या,
अरूले गर्न सक्यो? नाकाबन्दीमा अरूले नाकाबन्दी भन्न नसक्दा कसले गरे हो?
सकेर हुन्छ सर,
कस्तो सकेर हुन्छ तपाईँले गरे? नाकाबन्दी कसले खोल्यो नाकाबन्दी?
नाकाबन्दी कसले गरे हो? सिंहदरबार केपी ओलीले बनाएको कारणले गर्दा जलाउने।
अपराधीलाई बचाउने, बलात्कारीलाई बचाउने, होइन, गलत प्रविधि भएका मान्छेलाई बचाउने, भ्रष्टाचारलाई बचाउने, मान्छे मार्नेलाई बचाउने,
सिंहदरबार केपी ओलीले भूकम्पपछि सिंहदरबार बनाउनु भयो, त्यसलाई अनि जलाउने। आज प्रधानमन्त्री त सिंहदरबारै बस्नुपर्ने रहेछ।
त्यो सिंहदरबार कसले चला?
यस्तो भन्ने हुन्छ
ए कसले जलायो? यो हाम्रो
तपाईँकै साथीहरूले चलायो।
हो नि? हो।
साथीहरू कसले जलायो?
हो, कसले चला त नि?
एउटा कुरा के बुझ्नुहोस् भने 24 गतेको विध्वंस यो चाहिँ आतङ्ककारी गतिविधि नै हो नि।
तपाईँहरूकै साथीहरूले चलायो।
जलाउने कुरा हुन्छ।
23 गते के हो सर?
हामीले जति आन्दोलन कसले
अनि 23 गते
23 गते चाहिँ
गर्यो?
के हो?
के?
हामी 23 गते हो नि त।
म भन्छु, अब 23 गते
23 गते के हो? मान्छे मार्ने।
तपाईँहरूले
म भन्छु,
23 गते
गर्दा त सबै राम्रो, तपाईँहरूले
23 गतेको म भन्छु,
23 गते के हो?
गर्दा त सबै राम्रो
23 गतेको छ नि
23 गतेको म भन्छु, रोक्नुहोस्।
तपाईँले भन्नु पर्दैन, हामी भन्छौँ
हाम्रा सम्पूर्ण जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलनमा हाम्रो पूर्ण ऐक्यबद्धता छ।
जेन्जीहरूमाथि प्रहार गर्ने, गोली चलाउनेलाई कारवाही गर्नुपर्छ।
सर। अनि तपाईँ
हो।
यता
रेसा
प्रधानमन्त्री हुँदा गोली
माइतीघर
ब्यारिकेड तोड्ने नै उहाँको साथीहरूले हो कि? ब्यारिकेड तोड्ने नै उहाँको साथीहरूले हो।
मण्डलादेखि एभरेस्ट होटलसम्मको आन्दोलन शान्तिपूर्ण थियो, तर जेनजीको नाममा अरूले घुसपेट गरेर जेनजी भाइ बहिनीहरूलाई गरे।
कसले गर्यो घुसपेट?
कसले गर्यो त घुसपेट? ल भन्नु त, कसले गर्यो त?
उसले भन्नु नि त कसले गर्यो?
नाम भन्नुहोस् न।
कसले गर्यो त घुसपेट?
अब भन्दैछु मैले भन्दैछु, सुन्नुहोस्, आधी घन्टामा कुनै भवन चल्छ?
एमाले नै गरे हो कि उस्तै एमाले नै गरे हो कि घुसपेट, कि तपाईँहरूले नै गरे हो?
सुन्नुहोस्, पेट्रोल पम्प हिजो कसले बनाउन सिकायो?
अनि के
10 वर्ष जनयुद्धदेखि पेट्रोल पम्प हामीलाई आउँछ, हामीलाई पिस्तोल समात्न आउँदैन।
एमाले।
एमालेको कार्यकर्तालाई पिस्तोल
ए हाम्रो
ए
समात्न आएको छैन।
एउटा
आज
जनता मार्न त आउँछ नि त।
विद्यार्थी मार्न विद्यार्थी
हामीलाई आउँदैन।
कसले
अनि के
कसले मार्यो?
मार्ने, कसले आदेश दियो
प्रधानमन्त्री
कसले मार्यो भन्छ?
त? त्यतिकै पुलिसले गोली चलाउँछ,
को थियो?
आदेशको जिम्मा
प्रधानमन्त्री को थियो?
त्यतिकै गोली ल्याएर चलाउँछ,
प्रधानमन्त्री को थियो?
चन्द्र कुबेर खापुङजीले भन्नुभएको छ। यो कुनै कसैले जिम्मा दिएको होइन, कसैले आदेश दिएको होइन।
प्रधानमन्त्री को थियो? शेख हसिनाको के भयो? शेख हसिनालाई के भयो?
हामीले हाम्रो ज्यान बचाउनको निम्ति निषेधित एरिया क्रस गरेको कारणले गर्दा भनेर उहाँले भन्नुभएको छ त।
सर बोल्नका लागि मात्रै बोल्ने होइन कि
त्यतिकै
चन्द्र कुबेर
गोलीको प्रमाण पनि हुनुपर्छ।
जनतालाई मार्न पाइन्छ, जनतालाई मार्न पाइन्छ।
खापुङले भन्नुभएको छैन यो कुरा।
त्यो दिन आन्दोलन परिवर्तनको लागि गएको थियो कि, तर त्यहाँनिर कस्तो अवस्थामा गोली चलाउन लगाइयो भने लगाइयो, लगाइयो
जनतालाई मारेको कुरा गलत हो, दुःखद हो, मान्छे मर्नु हुन्थेन, दुःखद कुरा हो। हामी अहिले पनि घाइतेहरूलाई चाहिँ उपचार
घाइते होइन,
हु
हाम्रा भाइहरू मरेको त कुखुरा, सामान्य एउटा कुखुराको मूल्य पनि छैन।
कतिपय भाटभटेनीमा जले, त्यो गोली ठोकेर मरेका हुन्।
जुन ठाउँमा गयो एमालेलाई बहिष्कार गरिरहेको छ, तर पनि खुलेआम गइराख्नु भएको छ।
जेलबाट चाहिँ 15,000 भन्दा बढी
यो भन्ने हुन्छ
जस्तो
कैदीहरू निस्के।
सर?
सुरेन्द्र थापाजी सुन्छ है,
त्यतिखेर
ल म
गोविन्दजी साउजी सुन्नुहोस्, जस्तो अहिले आएर एउटा गम्भीर प्रश्न उठेको छ, यो सरकारले भ्रष्टाचारलाई कारबाही गर्न सकेन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ? मान्नुहुन्छ मान्नुहुन्न?
मान्नै पर्यो अहिलेको परिस्थितिमा
किन कारबाही भएन भ्रष्टाचारीहरू?
जति छिटो हुनुपर्ने भएन
जति छिटो हुनुपर्ने हो त्यो भएन, त्यसलाई मान्नै पर्छ।
किन कारबाहीमा परेनन् भ्रष्टाचारीहरू?
गर्ने काम
5 दिन भ्रष्टाचार मुक्त गर्छु भन्नुभएको थियो प्रधानमन्त्रीले।
हुन्छ, त्यो सबै थोक हुन्छ।
5 दिन
हेर्नु नहुने नि यसको प्रक्रिया।
80 वर्षदेखि नसकेको एमाले,
उहाँ यता सुन्नु, उहाँ यता सुन्नु, म भन्छु,
होइन, यो भन्ने कुरा होइन कि 5 दिनमा
80 वर्षदेखि
एकछिन
गर्छु भने होइन,
नसकेको एमाले हो
मलाई बोलाइदिनु।
5 दिनमा गर्छु भने होइन त।
यो चाहिँ यता एकछिन कस्तो तालले कस्तो संयन्त्र बनाउनु भएछ भने उहाँहरूको पार्टीका सम्माननीय ज्यूहरूले चाहिँ आफू भोलि पर्सि युवाहरू जागेपछि हामीलाई खेद्छन् भने उनीहरूलाई पहिल्यै थाहा भयो, बस्नु त पर्यो।
हो।
त्यसको लागि चाहिँ ऐन विधि यो दुनियाँधरिबाट उनीहरूलाई बचाउने एउटा ऐन बनाएछन्। हेर्नु सक्यो त अब अहिलेको अन्तरिम सरकारले हर पल प्रयास गरिरहेको छ, हामीले यति दबाब दिइरहेको छौँ, उहाँहरू भन्नुभयो गर्नु सक्नु।
ऐन त अब अनुशासनविहीन ढङ्गले हामी के प्राईम टेलिभिजन चलाउन सक्छौँ?
यदि एमाले यदि एकछिन
यसको विधि होला, पद्धति होला, टाइमिङ होला। हामी पनि राजनीति गरेर आएको हो नि,
तपाईँ बोल्न यता सुन्नु, यता सुन्नु न सर, बोल्न हामीलाई पनि दिनु होला नि त होइन।
तपाईँ यो यही यही भएर त यो विद्रोह हो।
यदि यो नेपाल अहिले नेपाली जनताले के चाहे, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार सबै उहाँको पार्टीहरूमा छ धेरै जस्तो त होइन, भ्रष्टाचारको अन्त्य, सुशासन कायम चाहिरह।
प्रमाणित हुनु पर्यो, गर्नु पर्यो नि त कारबाही।
यदि एमाले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मानेर आउँछ सडकमा, आउँछ आउँछ प्रत्यक्ष कार्यकारी कस्तो एजेन्डा?
हामी हाम्रो एजेन्डा हाम्रो आफ्नो हातमा छ, हामीले आफ्नो गर्ने होइन। एउटा कुरा के एजेन्डा हाम्रो छ नि, नेपाली जनताले चाहेको दुई तिहाई दिएर पठाउँछ त, जसले होइन जबरजस्ती हुन्छ, ठिक छ त, गर्ने त जनताले दुई तिहाई
नेपाली जनताले चाहेन, एमाले नचाहेर हुन्छ, एमाले नचाहेर हुन्छ। नेपाली जनताले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहन् त्यो हुन्छ, त्यो गरेपछि मात्र चुनाव गर्छ, नत्र चुनाव हुँदैन,
त्यसो
मत दिन्छ।
बहिष्कार।
निर्वाचन हुँदैन। जस्तो गोविन्दजी आज जेनजीको अगुवा घाइते
तपाईँले भन्नुभयो
हजुर
घाइते
सुरेन्द्र थापाले भन्नुभयो, के भन्नु भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारी नभएसम्म चुनाव हुँदैन भन्नु, चुनाव हुनै नदिने।
हुँदैन। न किन दिने? एमालेलाई फेरि आएर केपी शर्मा ओलीलाई उनीहरूको गुन्डागर्दीलाई आएर चाहिँ हामी फेरि प्रधानमन्त्री बनाउन गोली खाइदिएको हो। 84को चुनाव 82मा सार्नको लागि गोली खाइदिएको, मान्छे कतिजना मान्छेले बलिदान गरे।
ठिक हो, हाम्रो कुरा नि यही हो, एमाले कुरा नि यही हो नि त। संसद पुनर्स्थापना गरौँ, अगाडि बढौँ,
एमालेको केपी शर्मा ओलीले गोली चलाउन लागेको प्रमाणित भएर जेल हालिसकेपछि प्रत्येक मान्छे भ्रष्टाचारको जबसम्म अन्त्य हुँदैन नि तबसम्म चुनाव हुँदै हुँदैन, एक हुँदैन, दुई हुँदैन,
अगाडि बढौँ, संसद पुनर्स्थापना गरौँ। अहिलेको असंवैधानिक सरकार छ,
तर जेल हाल्नको लागि त ऐन कानुन चाहिन्छ,
सर,
के को ऐन कानुन चाहिन्छ?
प्रक्रिया चाहिन्छ।
युवा जागेपछि कसको बाउ के लाग्छ? त्यत्रो सरकार फाले होइन,
यो हामीले संस्कारको डेभलप गर्न जरुरी छ। हामी राजनीति गरिरहेछौँ, हामी राजनीति गरेका छैनौँ।
तपाईँहरूसँगै तपाईँहरूलाई गर्न मान्छे जागेको नि।
हामीले यो देशमा संविधान बनाउन कति बलिदान भएको छ, कैयौँ मान्छे मरेका
अनि खै गरेर के भयो सर?
गोविन्दबहादुर कार्कीको आयोगले बयान त लिन सकेन केपी शर्मा ओलीलाई।
छैनन्। 46मा कैयौँ मान्छे मरे,
यता सुन्नु,
ए मर्नु त्यसो
62तिर कैयौँ मान्छे मरे,
कङ्ग्रेस र एमाले
भए मान्छे
जनयुद्धमा
एकछिन एकछिन
मर्नु सामान्य हो,
17,000 मान्छे, 17,000।
यता सुन्नु,
तर संविधान निर्माणको निम्ति
मान्छे मर्नु सामान्य हो।
कङ्ग्रेस र एमाले के को
सामान्य भनेको छ,
अनि के
लागि
सामान्य भन्ने हो त।
भन्नुभएको तपाईँले?
सरकार गठबन्धन गरेको थियो?
अनि 77 जना मार्नु के हो?
त्यो संविधान बनाउन पनि धेरै मान्छेहरूको 30-35 हजार मान्छेहरूको ज्यान आहुति भएको छ भन्न खोजेको। अहिले 76 जनामा 22 जना यता जले, जति देवासन हुनुभयो, त्यो हामी दुःख व्यक्त गर्न चाहन्छौँ, नहुनुपर्ने घटना घट्यो।
ए यो युगमा आएर नि मान्छे मर्नुपर्ने अझै
तर सुन्नु, 24 गतेको जुन किसिमको घटना भयो, मान्छे जेलबाट भागेर पनि मरेका छन्। त्यसपछि कतिपय चाहिँ भाटभटेनीदेखि विभिन्न सपिङ कम्प्लेक्समा जलेर मरेका छन्, कतिपय हम फालेर त्यहाँबाट चाहिँ दौडधुप गरेर मरेका छन्। त्यो सबै 24 गते पनि घटना गोली हानेर भएको हो। यो विषय पनि हो। 76 जनाको सन्दर्भमा सरकारले फेरि पनि हामी राहत दिनुपर्छ पीडितलाई चाहिँ पीडितको घाउमा मलम लाउनुपर्छ। जो शहीद हुनुभएको छ शहीदको नाममा सरकारले घोषणा गरेको अविलम्ब चाहिँ रकमहरू दिनुपर्छ र जेनजीको जायज मागको पुरा सम्बोधन गरिनुपर्छ। फेरि पनि एमालेको कुरा के छ भने जेनजीमाथि कहिले पनि आक्रमण छैन,
त्यसमा एमाले पार्टी आज जेनजीहरूको
किन छैन?
जेनजीलाई हामीले कहिले पनि नराम्रो भनेको छैन।
मागको पक्षमा छ। त्यसमा एमाले सुन्नुहोस् गोविन्दजी, जेनजीहरूको एजेन्डामा गयो एमाले। अब
जेनजीहरूको एजेन्डामा हामी छौँ त। सुशासन हुनु पर्यो, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो, देशमा स्थायित्व हुनु पर्यो भन्ने। केपिएलको सरकार एक वर्ष टेक्न नसक्ने, थेक्न नसक्ने, 6 महिनापछि चेन्ज हुँदै थियो। यो देशमा कसरी हुन्छ स्थायित्व? अहिलेसम्म म आज तपाईँलाई एउटा नयाँ सूचना दिन्छु, विश्वको एउटा उदाहरण दिनुहोस्। नेपालमा 75 वर्षको दौरानमा 46 चोटि चाहिँ सरकार परिवर्तन भयो। चाइनामा 5 चोटि भएछ यही बिचमा, अमेरिकामा 14 चोटि भएछ जम्मा यही बिचमा। विकसित भनेका देशहरूमा 19 चोटि भएको छ युकेतिर। यो विकसित भन्ने देशमा सरकार परिवर्तन यति ढिलो हुन्छ। हाम्रो देशमा
भारतमा 11 वर्ष भयो नरेन्द्र मोदी प्रधानमन्त्री भइरहनु भएको छ।
प्रधानमन्त्री त 11 होइन बढी भइसक्यो, 15 वर्ष पुग्न लागिसक्यो उहाँको। तर जनताहरू त स्थायित्व खोजिरहेछन्। यहाँ चाहिँ एक वर्ष पुग्नु भएको छैन, टाउको दुखेर रना भएर कस्तो चलायो के चलायो भनेको छ। यो के हो? सिंहदरबार बनाउने कुरा गलत हो?
खेमराजजी, तपाईँले किन सत्ता परिवर्तन गर्नुभयो? केपी शर्मा ओलीलाई किन हटाउनु भयो?
उहाँ यो देशमा उहाँहरूले यो देशलाई यस्तो बनायो कि मैले अघि भने उहाँहरूले कार्यकर्ता भर्ती बनाइदियो कि एउटा जुम्लामा जन्मेको एउटा सामान्य नागरिक सिटामल नपाइरहँदा उहाँका सामान्य वडा स्तरका कर्मचारीले कार्यकर्ताहरू पनि के भयो भने पुरै भ्रष्टाचार गर्ने, ठेकापट्टा लिने, टेन्डर लिने, होइन, कमिसन लिने, भ्रष्टाचार गरेर उनीहरू चाहिँ पुरै मोटाउने प्रवृत्ति भयो।
त्योभन्दा पछि आम जनतामा वितृष्णा फैलिसकेपछि यो प्रकारको स्थिति सिर्जना भयो। उहाँले भन्नुभयो अघि एमाले अहिले पनि जेनजीको के अरे पक्षमा छ, तर जेनजी साथीहरूलाई ताकी ताकी गोली हान्ने त्यतिखेरको तत्कालीन सरकार एमालेको प्रधानमन्त्रीज्यू त्यतिखेर
पुरै छ। एमाले मात्रै थिएन क्या सरकारमा, संयुक्त सरकार हो, काङ्ग्रेस पनि
बोल्न
अध्यक्ष चाहिँ
थियो।
दिनु न अरूलाई,
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्थ्यो होइन। त्यसो भएका हुनाले अहिले एमाले आम जनताले तपाईँलाई थाहा छ उहाँले जसरी यसलाई व्याख्या गरे पनि सबैभन्दा पहिला सिमारा जाने कुरा भयो यो के अरे हाम्रो महेश बस्नेतज्यूको, उहाँलाई सिमारामा आन्दोलन भयो, जेनजी साथीहरूले आन्दोलन गर्यो, उहाँलाई स्वीकारेन।
महेश भन्दैन, हाम्रो महासचिव पनि जाँदै हुन्थ्यो, एमाले महासचिव पनि जाँदै हुन्थ्यो नि।
त्योभन्दा पछि त्यो विराटनगर, त्योभन्दा पछि विराटनगर जानुभयो, विराटनगरमा पनि जेनजी साथीहरूले आन्दोलन गर्नुभयो, उहाँलाई त्यहाँका जनताले बहिष्कार गर्यो। आज म भन्दैछु है, आज सुदूरपश्चिम जाँदै हुनुहुन्थ्यो, सुदूरपश्चिमका साथीहरूले पनि उहाँलाई बहिष्कार गर्नुभयो।
जेनजी होइन नि त, काङ्ग्रेसको जेनजी होइन नि, राजसभाका कार्यकर्ता हो।
तर उहाँलाई यो कुरा पनि थाहा छ एमालेलाई देशभरिबाट बहिष्कार गरिरहेको छ, हामीलाई मन पराइरहेका छैनन्, त्यसो भए उनीहरूले हामी सुर दिनुपर्छ। अझ पनि हामीले के भनेका छौँ भने चुनावमा आउनुहोस् भनेका छौँ। केपी शर्मा ओलीज्यूलाई पनि चुनाव लड्न छुट दिएका छौँ, हामीले भनिसकेका छौँ, हो गरिसक्यो, हामीले भनिसकेका छौँ केपी ओलीज्यू तपाईँ पनि चुनाव लड्न आउनुहोस्।
होइन, एमाले दल दर्ता गरिसक्यो निर्वाचन आयोगमा, अनि तपाईँ पनि चुनावमा जानु पर्यो नि त।
जाने हो, हामी त जाने नै हो नि, हामी त लड्ने हो। हामीले त यो मात्रै होइन कि 6 महिनाको सरकार, हामीले यो जान्छौँ।
चुनाव त्यसो भए तपाईँहरू फागुन 21 को निर्वाचन जानुहुन्छ।
हामी जेनजीका मागहरू छन्, ती माग सम्बोधन हुने गरेर हामी अगाडि बढ्नुपर्छ। र अहिले सरकारको हामीले त भनेको छौँ यो आन्दोलनलाई एउटा लिगलाइज हुनुपर्छ, शहीद र घाइते परिवारहरूलाई छुट्टै आयोग बन्नुपर्छ होइन।
माग के के छ, के के छ?
त्योमा तपाईँहरूका नेपालका जो जति आन्दोलनहरू भएका छन् तिनीहरूलाई यो आन्दोलनले त्यसलाई मान्यता दिनुपर्छ। र हामी साँच्चीकै यो देशमा भ्रष्टाचार, अनियमितता र अन्याय हुनु हुँदैन र हुने व्यक्तिलाई तत्कालीन कारवाही हुनुपर्छ। र तत्कालीन अवस्थामा जो त्यतिखेरको प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, उहाँको प्रधानमन्त्री, उहाँको पार्टी अध्यक्ष ज्यूलाई र तपाईँको गृहमन्त्री रमेश लेखकज्यू त्यतिखेरको र सिडिओलाई तत्कालीन अवस्थामा कारवाही भएर उनीहरूलाई गिरफ्तार हुनुपर्छ। त्योभन्दा पछि हामी चुनावमा जान्छौँ, चुनाव लड्न हामी तयार छौँ, हामीले भनेका छौँ नि।
म एउटा भन्छु है,
अनि गिरफ्तार गर्न सरकारै तयार छैन।
छ त 3 महिनाको समय दिएको छ, छानबिन आयोग बनाएको छ, 3 महिना किन छैन?
गृहमन्त्री ओमप्रकाश कोइरालाले भन्नुभएको छ प्रमाणै छैन, आधारै छैन।
अब गौरीबहादुर कार्कीले भनिसक्नुभयो, गौरीबहादुर कार्कीले भनिसक्नुभयो।
तत्कालीन तपाईँको बङ्गलादेशमा के भयो? सर तपाईँ बिचमा नबोल्नु न, तपाईँ बिचमा नबोल्नु न, उहाँको टाइम तपाईँ बोल्न तपाईँ मात्रै बोल्नु।
हामीलाई बोल्न दिनु न। तपाईँ बोलिसक्नु भयो, अब थकै मार्ने एकछिन, अब
यो एमाले हो, यो देशमा छ नि, यो देशमा उहाँ म उहाँमा अहिले
होइन, म भन्दै गर्दैछु,
तपाईँ थकै मार्ने एकछिन, अब हाम्रो सुन्नु तपाईँहरू
एमाले पार्टी देखिरहेको छु क्या, उहाँमा अहिले एमाले पार्टी देखिरहेको छु म, उहाँमा त्यो एमाले पार्टी
होइन होइन होइन, सुन्नुहोस् न, म भन्दैछु,
एकछिन चुप लाग्नु न।
सिंहदरबारभित्र बसेको त्यो एमाले देखिरहेको छु क्या। म मात्रै गरौँ, मेरो मात्रै हो, अरू कोही पनि होइन, मैले मात्रै खाउँ, मै मात्रै लाउँ, मै मात्रै रमाउँ, तर तपाईँहरू जे होस् मर्नेहरू मर्दै गर।
होइन सबै हो, त्यो होइन।
उहाँको अघि अभिव्यक्ति के आयो? मान्छे मर्छन् आन्दोलनमा सर, मान्छे मर्छन् आन्दोलनमा सर।
कसरी भने भन्दैन भनेको कुरा तपाईँ भन्नुहुन्छ अहिले?
कसरी भने सर तपाईँले हरेक सर सुन्नुहोस्, तपाईँ पछि सुन्नु, मान्छे मर्छन् भन्नुहुन्छ, उहाँ मान्छे मार्न उहाँलाई सामान्य लागिरहेको छ, मान्छे मार्न उहाँलाई सामान्य लागिरहेको छ सर।
मैले भन्दैछु, म भन्दैछु, आज हजुरको यो टेलिभिजन मार्फत चर्चित टेलिभिजन एउटा कुरा खुलासा गर्छु, नयाँ कुरा उहाँहरूसँग म धेरै डिस्कस गर्दिनँ, एउटा भन्छु है। उहाँले होइन, उहाँलाई पनि एउटा कुरा भन्न चाहन्छु, होइन त्यो होइन, म एउटा मात्रै कुरा भन्छु।
सर तपाईँ
यदि केपी ओलीलाई जेल लैजाने हो भने म राजा ज्ञानेन्द्रबाट सुरु गर्न पनि अनुरोध गर्न चाहन्छु। 62-63 सालमा मान्छेहरू मरेका थिए, उहाँ त्यतिखेरको राजा हुनुहुन्थ्यो।
कतिजना मरेको थियो 65-63मा सर?
त्यो मात्रै होइन, म भन्दैछु सुन्नुहोस्, माओवादी
के हुन्छ सर?
यता एकछिन पछाडि बस्नु ल,
सर
जो प्रचण्ड हुनुहुन्थ्यो उहाँको पालामा
तपाईँलाई म जवाब दिन्छु, यसको जवाब म दिन्छु।
मान्छे मार्न आवश्यक उनीहरूलाई जेलमा लिने कि नलिने
सुन्नु 17,000 मान्छे मरे, म
यता सुन्नु, यता सुन्नु, तपाईँलाई म
सर?
भन्दै
गर्छु,
मान्छे मार्न आवश्यक
5,000 उहाँले जिम्मै लिनुभयो, कमरेड प्रचण्डबाट सुरु गर्नु पर्यो।
कति तपाईँ मात्र बोलेर हुन्छ?
त्यो मात्रै होइन, बाबुराम भट्टराई हुँदाखेरि डेकेन्द्र हत्याकाण्डदेखि सबै कुरा आएको थियो प्रधानमन्त्री हुँदा, त्यो विषय आउनु पर्यो। माधव कुमार नेपाल हुँदाखेरि पनि मान्छेहरू मरेका थिए, उहाँलाई लैजानु पर्यो। त्यो मात्रै होइन, शेरबहादुर देउवा 51मा गृहमन्त्री, दुई तिनचोटि बिचमा प्रधानमन्त्री हुँदा मान्छे मरेका थिए, उहाँलाई जेल लैजानु पर्यो। भन्न खोजेको कुरा के हो सुन्नुहोस्, म भन्दैछु, भन्न खोजेको कुरा के हो भने यदि राज्यको
ए मान्छे मर्नु सामान्य हो त्यतिखेर सर?
यदि म भन्छु यो विषयमा, यो
प्रमुखलाई लैजाने हो भने अहिले सुशीला
बालुवाटार छोडेर
एकछिन एकछिन एकछिन
कार्की नेतृत्व
हेलिकप्टरबाट बालुवाटार छोडेर गएको को
एकछिन मलाई बोल्न दिनु।
होइन, सुशीला कार्की
हेलो,
सर?
नेतृत्वमा कोही मान्छे मऱ्यो भने उहाँलाई जेल लैजाने हो।
भाग्नु भयो हो नि तपाईँको केपी ओली भाग्नु भयो नि होइन सर?
अब त्यसो भए यो देश पाकिस्तानी मोडलमा जान्छ।
केपी ओली शर्मा भाग्नु भयो नि होइन सर?
भन्न खोजेको कुरा के, चुनाव नगरौँ, चुनाव अब नगरौँ, चुनाव गर्नु खर्च किन धेरै बेहोर्ने, किनभने सरकार सडकबाटै जान्छ, सबै ढङ्गले यसरी चाहिँ आन्दोलन गरेर सरकार परिवर्तन गर्ने हो भने चुनाव किन गर्नु पर्यो यो देशमा?
तपाईँको पार्टी अध्यक्ष भाग्नु भयो नि, तपाईँको पार्टी अध्यक्ष हेलिकप्टर लिएर भाग्नु भयो नि होइन? चुनाव त कसले
उहाँले
किनभने सुशीला मन परेन अर्को ल्याउँ।
नगर्नु भनेको छ
के भाष्य बोलिरहनु भएको छ भने एकछिन एकछिन
पाकिस्तानी मोडल, पाकिस्तानमा चाहिँ जो प्रधानमन्त्री
सर? सर
एकछिन एकछिन एकछिन
त्यही जेल जाने परिपाटी
यो
दाइ, दाइ जेनजी दाइ, हेलो दाइ, एकछिन
छ, यो विषय गरौँ।
देशमा छ नि केपी शर्मा
एकछिन चुप लाग्नु,
तर म भन्छु
ओलीज्यू, केपी
एकछिन चुप लाग्नु, उहाँ
फेरि पनि उहाँ दोषी
शर्मा प्लिज,
चुप लाग्नु, एकछिन चुप लाग्नु है,
हो भने, होइन म
केपी
एकछिन चुप
भन्दैछु
शर्मा ओलीज्यू
लाग्नु,
उहाँ दोषी हो भने, उहाँ
भाग्नु भयो नि, केपी शर्मा ओलीज्यू
एकछिन
दोषी हो भने यो देशको ऐन कानुन नियम बमोजिम उहाँ दोषी हो भने कारवाही गरिनुपर्छ।
हेलिकप्टर लिएर भाग्नु भयो नि होइन?
तर गौरीबहादुर कार्कीले अस्ति भन्नुभयो किन गरेको तपाईँलाई स्थान हत भनेर हजुरकै यही कार्यक्रममा सोद्धाखेरि उहाँले भन्नुभयो हामीले त्यत्रो नेतालाई सुरक्षा असुरक्षा हुनसक्छ भनेर हामीले स्थान हत गरेको।
म भनिदिन्छु यहाँ उहाँले
उहाँ एमालेको नेता मात्रै होइन, प्रधानमन्त्री हो,
भाग्नु भयो नि सर।
एकछिन एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु न, कति बोल्ला तपाईँको कुरा मात्र सुन्नुपर्छ त, हाम्रो कुरा सुन्नु।
उहाँलाई हामीले सुरक्षित गर्नलाई त्यहाँ राखेको भन्नुभयो उहाँले, गौरीबहादुर कार्कीले।
अब एकछिन एकछिन चुप लाग्नु, एकछिन 2 मिनट चुप लाग्नु, एकछिन दाइ, एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु।
एमाले अध्यक्ष केपी ओलीज्यू बालुवाटारबाट हेलिकप्टर लिएर सेनासँग भाग्नु भयो है। उहाँ विदेश जान स्थितिमा थिए, पछि गएर कसले कसले सेनाले उनीहरूलाई सुरक्षा दिइसकेपछि नेपाल बस्नुभयो। अहिले उहाँ कुनै विदेशी देशको शरणमा गएर जसरी बङ्गलादेशको शेख हसिना
विदेशी देश भन्नुहुन्छ, अहिलेको सरकारको को को जोडिएका थिए?
तर केपी शर्मा भनाइ छ म देश छोड्दिनँ भनिरहेको छ।
विदेशी देशको भन्नुहुन्छ, अहिलेको सरकार कुन फाउन्डेसनबाट चलेको छ?
जसरी शरण लिइराख्नु भएको छ नि, त्यसरी शरण लिएर उहाँलाई यहाँ कारवाही भइसकेपछि मात्रै नेपाल आउनुहुन्छ।
विदेशी देश भन्ने आज कुन चाहिँ मान्छे ल आज नेपो बेबी भने उहाँहरूले, नेपो बेबीमा सुशीलाको आज सुशीला कार्कीको छोरो कहाँ हुनुहुन्छ?
एकछिन चुप लाग्नु।
युके हुनुहुन्न। तपाईँ चाहिँ कुलमान घिसिङको छोरा र छोरी कहाँ हुनुहुन्छ? अमेरिका र चाइना हुनुहुन्न। तपाईँको राजेश्वर खनालको कहाँ हुनुहुन्छ छोराहरू?
सर
आज चाहिँ हाम्रो महावीर पुनको छोरी बङ्गलादेश हुनुहुन्छ हुनुहुन्न?
कमाउन गयो, बुवाले गरेको भ्रष्टाचारको पैसा फाल्न गयो हो र?
के हो नेपो बेबी भने?
हो नेपो बेबीको के?
अनि त्यसलाई चाहिँ के भन्ने?
नेपो बेबी भने के? तपाईँले नेपो बेबीको परिभाषै थाहा नरहेछ।
त्यसलाई भनेको के हो? अनि हिजो सुशासन उज्यालो नेपाल भनेको कुलमान घिसिङले आज उहाँ पूर्व जाँदा कति धेरै गाडीको लसरको लैजानुभयो, भ्रष्टाचारका कति
नेपो बेबीको परिभाषा थाहा नरहेछ हजुरलाई। उहाँलाई नेपो बेबीको परिभाषा सिकाइदिनुहोस्।
अनि तपाईँले गरेको नदेख्ने, तपाईँले गरेको नदेख्ने सर,
जामदाहरू आइरहेका छन्। त्यो मात्रै होइन,
तपाईँलाई नेपो बेबीको परिभाषा थाहा नरहेछ सर।
तपाईँले गरेको नदेख्ने, तपाईँले गरेको नदेख्ने।
सुशीला कार्कीको स्वकीय सचिवले आज कतिजना भर्ती गर्नुभयो?
ओ सर, तपाईँलाई नेपो बेबीको परिभाषा थाहा नरहेछ। नेपो बेबी भने के?
आज सविता भण्डारीको डिम्ब प्रकरण के हो? जवाफ दिनु पर्यो नि त यो विषय होइन।
तपाईँको नेपो बेबी भनेकै थाहा नरहेछ तपाईँलाई।
आज डिआइजी सरुवाको लागि गृहमन्त्रीले गरेको हरकत के हो? आफ्नै दाइलाई बढुवा गर्नको लागि के हो?
के हो निकाल्नु त के हो?
के गर्नु भइरहेछ?
कसले गर्यो? त्यस्तो अफवाह
ढिलासुस्ती
एकछिन म
फैलाउनुहुन्छ तपाईँहरू।
हो। म भन्न चाहन्छु फेरि पनि हाम्रो समर्थन जेनजीप्रति छ।
भन्छु, एकछिन म भन्छु है। एकछिन चुप लाग्नु न भने कति कराएर छिटो हुन्छ त होइन? चुप लाग्नु न, कस्तो कस्तो घाइतेलाई उपचार हुन्छ भने तपाईँ उहाँले अहिलेसम्म के एकछिन चुप लाग्नु, 2 मिनट सुन्न सक्नुहुन्छ होला नि।
घाइतेलाई उपचार हुनु पर्यो।
उहाँले अहिले के बोल्नु भएको छ थाहा छ? उहाँले बोलेपछि चाहिँ अहिले बेलुका गएर केपी ओलीले गरेर चाहिँ उहाँलाई मासु भात दिनुहुन्छ भनेर
गलत।
हो, यही
एक ठाउँमा एमालेको नाममा एउटा नियुक्ति खाएको छैन आजसम्म, एक ठाउँमा अवसर लिएको छैन एमालेको नाममा।
बोल्नु भयो होला। एकछिन चुप लाग्नु न, त्यो भएर बोल्नु भएको। एकछिन चुप लाग्नु न, एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु न, कस्तो गरेर भने तपाईँ
देखाउनुहोस्, एक ठाउँमा देखाउनुहोस्।
यही नै हो, यही नै हो।
ए कस्तो हुन्छ भने राजनीति के को लागि गर्ने? राजनीति भने त सेवा हो नि त, जनतालाई सेवा गर्ने कुरा हो नि त।
हो,
आजसम्म यो ठुला पार्टीका झोले झाम्टाहरू, यो ठुला नेताहरू, यिनीहरूले आजसम्म कुन चाहिँ जनताको चाहिँ मलम, जनताको घाउमा मलमपट्टि लगाइदियो? गाउँ गाउँमा किसान एकछिन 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 होइन होइन एकछिन म भन्छु ऋषिजी, एकछिन ऋषिजी एकछिन, कस्तो भन्ने बित्तिकै फुत्त लाएर ऊ ती खल्तीबाट झिकेर ल्याएर दिने कुरा हो त।
तर जुनसुकै आए पनि कानै चिरेको आयो क्या, केही परिवर्तन भएन क्या देशमा। एक्सन चाहियो, एक्सन।
एकछिन आउँछ आउँछ, समय लाग्छ।
भ्रष्टाचारलाई
एकछिन
5
समातेर हाल्नु पर्यो जेल।
एकछिन बोल्नु,
45 वर्षदेखि एमाले
दिनमा भ्रष्टाचार मुक्त,
एकछिन एकछिन एकछिन
बिगारेको देशलाई अनि बनाउन टाइम लाग्दैन।
5 दिनमा भ्रष्टाचार मुक्त,
एकछिन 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 बोल्न दिनु न, एकछिन
काङ्ग्रेसले बनाएको देशलाई टाइम
राम्रा मान्छे 5 दिनमा,
अनि प्रधानमन्त्रीले भने होइन 4-5 दिनमै म प्रधानमन्त्री भए जेल हाल्छु
एकछिन
काम
भने
यता सुन्नु।
अगाडि बढिरहेछ नि, होइन र?
राम्रा मान्छे होइन,
खोइ
अहिले
रोजेर खोजेका मान्छे बनाउनु भयो
खोइ
को व्यक्ति
उहाँहरूले।
साहुजी,
मन्त्री भएका छन्?
सुन्नु,
आजसम्म कतिजना जेलमा
अहिले कस्तो काम भइरहेको छ?
ल
गयो भन्नुहोस्,
अनि
म भन्छु म भन्छु म
सूर्यदेव थापाजी
एमाले चाहिँ यो देशमा
भन्छु म
कतिजना जेलमा गए?
अराजकता फैलाइरहेको छ।
ल एकछिन त, एकछिन चुप लाग्नु है। गाउँमा यो हाम्रो नुवाकोट भने मेरो घर नुवाकोट, म अन्तको कुरा ल मैले गरिनँ, ल मलाई थाहा भएन। यहाँ नुवाकोट सिंहदरबार मुटुबाट 60 किलोमिटरमा घर छ, तर त्यहाँको किसानहरू छ नि, जब बर्खायाममा धानमा मल छर्ने बेला त्यहाँको मान्छेले मल बिउ बिउजन पाउँदैनन्। त्यहाँको हाम्रो यो नेपालको अहिले परिवेशमा मान्छेहरू कहाँ छन्? सबै विदेश छैनन्। नेपालमा एउटा रोजगारी छ, रोजगारी छ एउटा कहीँ छ रोजगारी। युवाहरू आज बारम्बार नेपालमा राम्रो शिक्षा नभएर विदेशमा गएर पढ्छु, म राम्रो पढेर देशको लागि केही गर्छु भनेर विदेश गएको मान्छेहरूलाई पनि ठगिरह। त्यो ठग्ने मान्छेको लिस्ट यसो हेऱ्यो, कसले ठगेछ भनेर यसो हेऱ्यो होइन, को ठो आउँछ भने काङ्ग्रेस एमाले माओवादीकै मान्छे पर्दो रहेछन्, सक्रिय नेता। उहाँलाई पक्राउ पुर्जी काट्छ, मसँग प्रमाण छ के, धेरै प्रमाण छ उहाँलाई। अनि त्यसपछि उहाँले पक्राउ पुर्जी बल्ल जबरजस्ती बल्ल बल्ल काट्न लाग्यो प्रहरीहरूले। ओहो यसलाई छोयो भने त काङ्ग्रेस एमाले माओवादीको ठुलो मान्छेले। यो सबै प्रविधि कसले ल्यायो? काङ्ग्रेस एमाले माओवादीले हो नि त। यो नेपालीलाई दास बनाएर
होइन, जेनजेले यत्रो परिवर्तन गरे, जनविद्रोह गरे, अनि तपाईँले सरकारलाई भन्नु पर्दैन?
भनिरहेको छौँ, निरन्तर रूपमा भनिरहेको छौँ, गर्छौँ।
अनि तपाईँ बालुवाटारमा आज घेराउ गर्न जानुभयो, तपाईँलाई लखेट्नुभयो
किन जानुभएको थियो?
हामी यही नै हो,
प्रधानमन्त्रीले।
एमाले पेलेर कामै गर्न नदिएपछि के अवस्था भित्र
जेनजीको विशेषता नै यही हो। जेनजीको विशेषता यही हो।
कहाँ पेले एमाले सरकारमा छ?
किन पेले होइन?
एमाले सरकारमा छ आज?
तपाईँ पल्टास भनेर बस्ने मान्छे हो नि त।
आज गैरदलीय सरकार छ, कुनै पनि दल छैन।
जेनजीको विशेषता यो।
बाहिरबाट धम्की नदिनु नि त, तपाईँहरूको
दल छ कतै?
उनीहरू
धम्की नदिनु नि
कतै दल छ?
चाहिँ एमाले गलत
त, बिचरा
कसले दिएको धम्की?
गर्दाखेरि पनि उहाँ सही भन्नुहुन्छ।
धम्की दिए गृहमन्त्री उहाँहरूको भइरहेको राज्य संरचना आज उहाँहरूसँग
धम्की नदिनु न।
उहाँहरू चाहिँ एमाले गलत गर्दाखेरि पनि सही भन्नुहुन्छ।
छैन। आज कहाँ छ दल? दल छ आज? कुनै दलको सरकार छ?
हामी के भन्छौँ भने गलतलाई गलत भन्छौँ क्या।
छैन भने तपाईँ किन एमाले भनेर आइरहनु भएको?
आज यो देशमा गैरदलीय सरकार छ।
तपाईँ नेपाली बनेर आउनु नि, किन एमाले भनेर?
गैरदलीय सरकारले चुनी चुनी छानी छानिकन कारवाही गरोस्।
तपाईँ नेपाली बनेर आउनु नि, एमाले भनेर नआउनु न, एमालेको परिभाषा नबोल्नु न।
तर के भयो भने नेपालको ऐन कानुन सम्बद्ध ढङ्गले जानु पर्यो।
अब ठ्याक्कै यहाँहरू तिनैजनालाई मेरो एउटा प्रश्न छ, सुन्नुहोस्, अबको निकास के हो?
आज देशमा नागरिक सर्वोच्चता खोसिएको छ, जनताको हिँड्न पाउने मौलिक
सुन्नुहोस्, अब सुन्नुहोस्
साँच्चीकैको अन्तर्मनदेखि
अधिकार छोडेर आज बोल्न नपाउने,
गोविन्दजी, साहुजी,
थपलियाजी, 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 साँच्चीकै थपलियाजी, थपलियाजी,
आज हामी आमसभामा जान नपाउने, आज हामी जनतामा जान नपाउने, जनता
तपाईँहरू किन जानु त?
साँच्चीकै
बिच पुर्याइदिएर गर्न नपाउने।
तपाईँहरू कति वर्ष यता सुन्नु,
आज
अन्तर्मनदेखि नै भन्नु न।
उहाँहरू निरन्तर रूपमा
लोकतन्त्र भने के हो?
ओ थपलियाजी,
कति वर्ष भयो?
लोकतन्त्र भने के हो?
एकछिन एकछिन, तपाईँहरूले
तपाईँ साँच्चीकै अन्तर्मनदेखि भन्न सक्नुहुन्छ?
अनि चुनावमा जा भन्ने, अनि जनतामा जान नदिने,
हेलो गोविन्द यता सुन्नु, तपाईँहरू अहिलेसम्म यता सुन्नु, यता सुन्नु, ल यता सुन्नु,
नजान दिएको होइन, जनताले
अनि
तपाईँहरू अहिलेसम्म कति वर्ष भयो जनता माझ
विरोध गरेको, जनताले
प्रधानमन्त्रीले के भन्नुहुन्छ
तपाईँहरू
बहिष्कार गरेको,
सुन्नु न,
यता सुन्नु, तपाईँहरू
तपाईँले यसलाई विरोध भन्नुहुन्छ?
जनताले कसरी बहिष्कार गर्नुहुन्छ?
अहिलेसम्म जनतामा कति वर्ष जानुभयो?
कसरी गरेन? ती तीन ठाउँमा आन्दोलन हुन्छ, तपाईँको एमालेको कार्यकर्ता जहाँ जहाँ जान्छ त्यहाँ विरोध भन्ने हुन्छ।
कसरी आयो त्यत्र मान्छे बहिष्कार भने त्यो हो? कति मान्छे उर्ले, कति मान्छे उर्ले 22 गते, 25 गते कति मान्छे उर्ले, 27 गते कति मान्छे उर्ले?
कहाँ 1 नम्बर प्रदेशमा त एमालेलाई प्रवेशै निषेध छ, तपाईँको 2 नम्बर प्रदेशमा त्यस्तै होइन।
ती मान्छेले आज विध्वंस गराए के हुन्थ्यो?
किन
एकछिन यता सुन्नु, यता तपाईँसँग सुन्न सक्ने क्षमता
त्यसको जिम्मा कसले लिन्छ?
एमालेको
छैन, सुन्न सक्ने क्षमता,
कसले जिम्मा?
साथीहरू जहाँ जहाँ गयो त्यहाँ विद्रोह भइरहेको छ।
एउटा कुरा के बुझ्नुहोस् भने
सुन्न सक्ने
त्यहाँ
गलत हो।
क्षमता।
साथीहरूलाई रोकटोक कसले गर्यो?
तपाईँहरूले रोकथोक गरिरहनु भएको छ। एमाले सभामा
ए ल
स्वस्फूर्त रूपमा आएको जनता हो,
जान रोक्ने,
ल ल एकछिन एकैछिन एकैछिन ऋषिजी,
स्वस्फूर्त रूपमा आएको जनता हो,
जनतामा जान रोक्ने, अनि
उहाँलाई एकछिन
रोकेको होइन।
सुन्नुहोस् है
तपाईँहरूको अराजकता हो, तपाईँहरूले गरेको
एकछिन।
प्रधानमन्त्री
थापाजी,
नेतृत्व हो।
भन्नुहुन्छ।
साहुजी, आजको दिनमा चुनावमा देशलाई लिएर जानु छ,
अनि हो
एकदमै
निर्वाचन गर्नु छ, सबैले चुनावमा छ नि गएर भोट माग्न पाउनुपर्छ, कसैलाई निषेध गर्न पाइँदैन
गर्नु छ, पाउनुपर्छ, जनतामा हामी जान नपाउने
पाउनुपर्छ। हामीले त कहाँ नै भनेका छौँ त ऋषिजी, हामीले के
लोकतन्त्रमा। त्यसो भए तपाईँहरू आजबाट घोषणा गर्नु,
एकैछिन
भनेका छौँ?
नपर्ने
आजबाट घोषणा गर्नु।
एकछिन म दिन्छु।
ए थापाजी, सुरेन्द्र थापाजी, तपाईँले घोषणा गर्नुहोस्, एमालेका कार्यकर्ताहरूलाई, महेश बस्नेतलाई,
हजुर, यसको आन्सर म दिन्छु।
हो
केपी शर्मा ओलीलाई हामी निषेध गर्दैनौँ,
हो निषेध गर्ने
यता सुन्नु, यता सुन्नु, हामीले निषेध गरे।
जहाँ गएर पनि चुनाव प्रचार गर्न पाउनुहुन्छ, जुनसुकै ठाउँमा गएर पनि।
यता सुन्नु, यता सुन्नु, उहाँहरू
अनि हान्ने, रोक्ने,
हामीले निषेध गरेका छैन,
एकछिन कुरा सुन्नु न,
अनि रोक्ने
हामीले निषेध गरेको
निषेध गरेको छैन, जेनजीले निषेध गरेको छैन।
एकछिन म भन्छु त्यो विषयमा।
छैन। कुरा के हो भने
वास्तविकता के हो
गुन्डुमा बसेर गुन्डा शैलीमा नेपाली जनताका छोराहरूलाई मारेको, नेपाली जनताका छोराहरूलाई जुन सरकार हुँदाखेरि मार्यो नि, उनीहरूलाई हार्दिक श्रद्धाञ्जली दिनु त कहाँ हो कहाँ हो, तिनीहरू त मर्छन्। मान्छे हरेक
मर्छन् भनेको छैन,
यता सुन्नु न, यता
आन्दोलनमा मर्छन्, हरेक विद्रोहमा
होइन, दुःख व्यक्त गर्छौँ हामी,
सुन्नु न,
मर्छन्, एउटा श्रद्धाञ्जली सुद्धा हालेका छैन उनीहरूले।
त्यो भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ, तर असली जेनजीको नाममा नक्कली जेनजीले हाइज्याक गर्नु भएन।
तर उनीहरूले यो आन्दोलनलाई उनीहरूले के भनेको छ भने
ना एउटा जेनजीको कमान्डर आज खुलेआम हेरिरहनु भएको छ।
गोविन्दजी? त्यसो भए आज तपाईँले घोषणा गर्नुहोस्, सुन्नुहोस्, तपाईँले घोषणा गर्नुहोस्, कुनै पनि जेनजीलाई हामी आक्रमण गर्दैनौँ,
म घोषणा गर्छु ल, हामीले गरेका छैनौँ, तर
किन धनगढीको के हो, बाराको
जेनजीसँग सहकार्य गर्छौँ,
धनगढीमा गएर अनि अर्काको शासनमा किन पिछल्न जाने?
के हो, बाराको के हो? बारामा शान्तिपूर्ण आन्दोलन गरेको मान्छेमा
हामी नजानु, जान नपाउने,
जेनजीमाथि
एमालेको
जनतामा जान
हामी
तपाईँका
नपाउने, जनतामा
प्रहार गर्दैनौँ,
जनप्रतिनिधिबाट एमालेबाट जितेको
जान नपाउने, महेश बस्नेतलाई हरेक ठाउँमा रोक्ने, किन रोक्ने हाम्रो नेतालाई?
जेनजीलाई हामी गाली गर्दैनौँ, जेनजीलाई गाली
महेश बस्नेतलाई किन रोकेको?
महेश बस्नेतको महेश बस्नेतको अभिव्यक्तिले रोक्या हो।
जान नपाउने? हाम्रो पार्टीको महासचिव शङ्कर पोखरेल बाह्र जाँदा रोक्ने, किन रोक्ने?
म भन्छु, यता सुन्नु है, यता सुन्नु, यता सुन्नु, यता सुन्नु,
कतै शङ्कर पोखरेलज्यूलाई
किन रोकेको?
एकछिन चुप लाग्नु,
रोक्दैन,
किन रोकेको?
यतै चुप लाग्नु, एकछिन चुप लाग्नु। 30 वर्ष निरन्तर रूपमा चाहिँ जनता सामुक्षे पुग्ने को थिए? ए काङ्ग्रेस एमाले माओवादी थिएन नि, थिए नि होइन?
सबैले दोष लाउनु न त।
अरू कोही थियो त थिएन नि त होइन, एमाले थिए नि त। आज निरन्तर रूपमा एमालेलाई खेदिरहेछ भनेपछि त्यो सिङ्गो एमालेलाई खेदे होइन कि व्यक्तिलाई खेदे हो कि, उनीहरूको व्यक्ति विचारलाई खेदे हो कि, उनीहरूको मनलाग्दी लापरवाही गुन्डागर्दी दादागिरीले खेदे हो नि त।
होइन नि, एउटा कुरा के हो भने व्यक्ति त हाम्रो पार्टी अध्यक्ष केपी ओली होइन, सुशीला कार्की के हुनुहुन्छ? केपी ओली प्रचण्ड र देउबाको अनुहार हेर्न मन लाग्दैन,
उहाँको राम्रो पक्षलाई कसले खेदे त जनताले?
होइन।
चुनावमा जाने हुनुहुन्छ।
तपाईँको छ नि विपरीत विचार बोक्ने मान्छेले पनि चुनावमा जान पाउँछ,
हाम्रो पार्टी अध्यक्ष त केपी ओली नै हो त्यो, अहिले पाउँछ।
पाउँछ। हामीले खुला
प्रचार गर्न
अनि
छोडेका छौँ,
पाउँछ।
प्रचार गर्न नपाउने
होइन, उहाँहरूलाई चुनावमा हामीले नजा भनेर
प्रतिबन्ध लागेको छ, एमाले भन्ने
प्रतिबन्ध होइन त,
बाँधेर त राखेको छैन नि त,
पार्टीलाई प्रतिबन्ध लागेको छ।
प्रतिबन्ध लागेको छैन त।
बाँधेर राखेको उहाँहरू।
कसरी लागेको छ?
किन लागेको छैन? आज केपी ओलीलाई स्थान छैन, स्थान छैन केपी ओलीलाई।
तपाईँले निर्वाचन आयोगमा दर्ता गर्नुहोस् भनेको छ, चुनावमा आउनुहोस् भनेका छौँ, स्थानान्तरण अनि मान्छे हाम्रा सर यो देशको प्रधानमन्त्री हुँदाखेरि भाइहरूलाई मार्ने, यो भाइहरूलाई मार्ने अनि प्रतिबन्ध लागेको
यो देशको संविधान पहिलो कुरो पढ्नु पर्यो, संविधान के हो बुझ्नु पर्यो, संवैधानिक अधिकार के हो थाहा पाउनु पर्यो,
त्यसो जहाँ जाने सुन्दै म तिनैजनालाई
उहाँलाई प्रतिबन्ध होइन,
जनताको अधिकार के हो थाहा पाउनु पर्यो।
अब निष्कर्ष सुन्नुहोस्, तिनैजना सुन्नुहोस्,
उहाँ जतिको मान्छेलाई जेल हाल्नुपर्छ, प्रतिबन्धले पुग्दैन।
जेनजी होइन, जेनजीप्रति हाम्रो सहानुभूति छ।
साउजी, अब तिनैजनालाई अबको निकास के ठ्याक्कै?
ल
अबको निकास भनेको चाहिँ एकदम जेनजीको माग सर्वप्रथम पुरा हुनु पर्यो।
हुन्छ, हुनुपर्छ, हुनुपर्छ।
सबैभन्दा कस्तो तपाईँ नबोल्नु, कति बोलिरहेको बोल्न दिनु न पालै पिलो यार। एमाले भनेपछि जहाँ पनि घोप्टिन गइहाल्नुपर्छ, पर्दैन होला नि त।
ल
सुन्न सक्ने क्षमता राख्नु कि एमाले भएपछि जेनजीको माग सर्वप्रथम पुरा हुनुपर्छ। आन्दोलन के का लागि भयो? एउटा आन्दोलनको कुनै पनि क्राइटेरिया हुँदैन, हुन्छ त हुँदैन नि त। त्यो आन्दोलन जित्नलाई सफल भएको जेनजीको माग के छ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री छ, त्यो त देशकै हितमा हो। भ्रष्टाचारको अन्त्य छ, त्यो देशकै हितमा हो। सुशासन कायम छ, त्यो देशकै हितमा हो, होइन? यो देशमा बसेर रोजगार गर्छु भन्ने नेपालीलाई आज तपाईँले छ नि एउटा हस्पिटलमा जानु भने नर्सले जागिर छोड्ने अवस्थामा छ कि यो देशलाई यस्तो अवस्थामा कसले पुऱ्यायो? तिनीहरूलाई एक एकलाई छानी छानी गरेर जेल हाल्नुपर्छ यदि उनीहरू अपराधी भए। मैले सिङ्गो एमालेलाई नराम्रो भन्न खोजेको होइन कि, एमाले काङ्ग्रेस माओवादी सिङ्गोलाई नराम्रो भन्न खोजेको होइन। उनीहरू विचार चाहिँ राम्रो छ सिद्धान्तमा, तर बोक्ने मान्छे हुन्छ नि जुन नेता बनेर हिँड्नेहरू छ नि सबै अपराधी भयो कि। अपराधी कहाँ हुन्छ, लुटेर खाउँ, कसलाई मारौँ।
सुरेन्द्रजी, तपाईँ भनिरहनु भएको थियो जेनजीहरूको माग सरकारले पुरा गरेका छैन, के के गर्दाखेरि अब तपाईँहरू निर्वाचनमा जानुहुन्छ र देशले निकास पाउँछ? जेनजीहरू निर्वाचन जानु पर्यो क्या?
सर्वप्रथम शहीद परिवारको मागहरू चित्त बुझाइदिनु पर्यो। अनि त्यत्रो मान्छे त मर्या छन् नि त, उनीहरूलाई कति पीडा छ त्यो कसैले बुझ्छ बुझ्दैन नि त, त्यो हामीले बुझ्ने हो नि त त्यो कुरा त। अर्को कुरा भने घाइते, कति घाइतेको आँखा छैन, कति घाइतेको हात छैन, कति घाइतेको खुट्टा छैन, कति घाइते चाहिँ हिँड्नै नसक्ने अवस्थामा निरन्तर रूपमा वो सबै उहाँलाई चाहिँ एकजना मान्छे चाहिँ रेखदेखै गरेर राख्नुपर्ने छ। उहाँहरूलाई नि त व्यवस्थापन त सरकारले गर्नुपर्ने होला नि त। उसको रहरले गए होइन नि त, रमाइलोले त्यहाँ देउसी भैलो खेल्न गए होइन नि त। त्यो त देश परिवर्तन गर्नुपर्छ भनेर एउटा देशको सिद्धान्त बोकेर हिँडेको मान्छे नेपाल बनाऊ, नेपाल आमा सारा नेपालीहरू रोइरहेको छन्, उहाँहरूलाई उहाँहरूको मुस्कानमा चाहिँ अलिकति खुसी दिउँ भनेर हिँड्दा मान्छेलाई बङबङै हानेर अर्का छोराछोरीलाई घाइते बनाइदिने, अहिले व्यवस्था गरिदिने। के छ त जेनजीको माग के छ त? धेरै नराम्रो छ। यो त जो नेपालको आन्दोलन हो, यो जेनजी आन्दोलन मात्र होइन नि त, यो त सिङ्गो नेपालको आन्दोलन रह्यो नि त। वैधानिकता दिउँ आन्दोलनलाई, होइन? भ्रष्टाचारको अन्त्य गरौँ। भ्रष्टाचारको अन्त्य त फेरि चुनाव गरेर ती भ्रष्टहरू नै आयो भने त भ्रष्टले भ्रष्टाचारको कहिले अन्त्य गर्छ? गर्दैन नि। त्यसको लागि त नयाँ मान्छे आउनुपर्ने होला नि त। नयाँ मान्छे आउने वातावरण यिनीहरूले गर्न दिँदैन। ठाउँ ठाउँमा कुटेर हुन्छ कि धम्काएर हुन्छ कि खेदेर हुन्छ कि मारेर हुन्छ, चेपेर हुन्छ कि पैसाको खोलो बगाएर हुन्छ कि यिनीहरूले राम्रो मान्छे आउन दिँदैन। यो देशमा आन्दोलन त धेरै आन्दोलन भयो नि त। यो त इतिहास रचेको आन्दोलन हो। एउटा केटाकेटीले के एउटा के हामीले चाहिँ चुनाव उठाउन नपाउने हो र? मसँग विचार छ, मेरो उमेर पुगेन, मैले चुनाव उठ्न नपाउने हो? प्रवेश दाल भाइ, प्रवेश भाइले ऊ 18-19 वर्षको मान्छे हो, उसँग विचार छ, उसँग देशलाई आमूल परिवर्तन गर्ने सिद्धान्त छ, सोच छ, त्यो विचार छ, उसको त्यो क्षमता छ, उसले उठ्न नपाउने? नपाउने। यही तरिकाले चुनाव नगर्ने भने होइन कि, चुनाव गर्ने हो, चुनाव देशलाई आवश्यकता छ, हामी पनि मान्छौँ, तर यही निर्वाचन प्रणालीमा यही तरिकाले चुनाव गर्यो भने देशको फेरि विकास हुन्छ। फेरि आउने त त्यही पुरानो भ्रष्टहरू होइन। नेपालको गाउँ गाउँको मान्छेले बुझिया छन्, बुझिया छैन नि, उहाँहरूलाई त पैसा दिनुपर्छ, पैसा दिएपछि उतै हुन्छ। उहाँहरूसँग अहिले राम्रो सञ्चार छैन होइन, उहाँहरूले बुझ्न सक्ने क्षमता पनि छैन नि त कतिपय मान्छेहरूसँग त। काङ्ग्रेस एमाले माओवादी यदि बुझ्ने क्षमता छ भने होइन, अहिले एमालेको पछाडि चाहिँ त्यो 1000-1200 जना मान्छे किन पछि लाएर हिँड्नु पऱ्यो त? अहिले त देशलाई दुःख परेको बेला हो। अहिले त देश यस्तो हो के, 23 गते आन्दोलन जेनजीको, 24 गते सबैजना मिलेर देश बनाउने एउटा बाटो खोले के, पछि यिनीहरूले टुक्रा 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 जब देश बनाउनु पर्ने बेला भएपछि टुक्रा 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 बनाएर यिनीहरूको राजनीतिले गर्दाखेरि होइन, युवा युवालाई के, हामी न राजनीति नगर्ने मान्छेलाई जबरजस्ती राजनीतिमा तानिदिरहेको के।
अब तपाईँ पनि राजनीतिमा आउनु, चुनाव लड्ने,
म चुनाव लड्दिनँ, सिधा कुरा भन्दाखेरि म चुनाव लड्दिनँ। जबसम्म यो चुनावकै बहिष्कारमा हो म त, यही तरिकाले चुनाव गर्नु हुँदैन। विदेशको मान्छेले पनि भोट हाल्न पाउने अधिकार हुन्छ नि, त्यो विदेश गएको मान्छेहरू के रहरले गएको हो? यिनीहरूले यहाँ बस्ने वातावरण नबनाएर गएको होइन। तपाईँको गाउँमा गएर खेतीपाती गरे, गोलभेडा रोपे, गोलभेडा कुहिने, बजार राम्रो व्यवस्था छैन होइन। तपाईँको ठेक्कापट्टा गरौँ भने सबै ठुल्ठुला नेताले कमिसन खाइदिने, सानोतिनो त्यो पेटी ठेकदार पाउने हो, पेटी ठेका 24 घन्टा सबैजना मान्छे कति छन् घाटामै छन्। नेपालमा एउटा मात्र मान्छेलाई जागिर खाइरहेको मान्छेको अहिले 12 कक्षामा पढे मान्छेले कति हजारको जागिर पाउँछ? 12,000को जागिर पाउने होइन। त्यो मान्छे जाने कहाँ त? साउदी कतारमा होइन। बिचरा त्यत्रो बाक्सामा मरेर आउँछन् कि बिचरा। यो देशमा बस्ने वातावरण यिनीहरूले बनाइदिएको भए यो आन्दोलन जरुरत थियो? थिएन नि त। सब जिम्मा यो तिनवटा टाउकेले लिनुपर्छ होइन, तिनवटा टाउकेले लिनुपर्छ। यो तिनवटा टाउकेहरू छ नि, अब चाहिँ सम्मान रूपमा मैले गल्ती गरेको हो प्रभु, यिनीहरूले धर्म गर्ने बेला हो कि, यिनीहरू बुढेसकाल पनि लागिसक्यो, अब कति चाहिँ भएको छ त यिनीहरू होइन। यिनीहरूले अब मर्ने बेला त कमसेकम धर्म गरौँ, मैले यति खाएको हो, यसले यति खाएको हो, यसले यति खाएको हो, मेरो साथीहरूले यति यति खाएको हो भनेर देखाइदिउँ, चट्ट लाएर उहाँहरूलाई ससम्मान जेलमा लगेर राखिदिन्छौँ हामी है, मासु भात लगेर खुवाइदिउँला। नेपाली जनता युवा जेनजी युवाले लगेर खुवाइदिन्छ। यो देश जेनजीको हातमा हुनु पर्यो। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जबसम्म
अब
त्यो सम्भव छ
हुँदैन
यो देशमा होइन, म भन्न चाहन्छु एउटा कुरा।
जस्तो गोविन्द
पहिलो कुरा के बुझ्नुपर्छ भने हामीले यो देशलाई होइन होला नेताहरूको सन्दर्भमा गल्ती कमजोरी भयो होलान्, भ्रष्टाचार गरे होलान्,
थापाजीको कुरामा तपाईँको विमति कि सहमत ठ्याक्कै भन्नुहोस् व्याख्यान।
कस्तो होला नि, हो भन्नु न, हो भन्नु न।
होइन गरे होलान्, गरेको कुरा प्रमाणसहित तथ्यसहित ल्याएर जेल कोचाउने हो। यो देशमा संविधान छ, व्यवस्था छ, पुलिस प्रहरी छ, प्रशासन छ, सबै कुरा छ। तर हामी आवेगमा आएर यो देशमा जेनजीको एउटा मुभमेन्ट भयो, तर हामी जस्तो मिलेनियम पुस्ता पनि छ यसमा, याक्स जेनेरेसन पनि छ, त्योभन्दा अगाडि बुमर जेनेरेसन हो, अल्फा जेनेरेसन आउँदैछ, बिटा जेनेरेसन आउँदैछ। यो जेनेरेसन सबै जेनेरेसन हो। सबै जेनेरेसन हुँदाखेरि एउटा विषयवस्तु के बुझ्नु, यो जेनेरेसनमा जेनजी मात्रै छैन, यो कुरा बुझ्नु पर्यो। अर्को विषयको सन्दर्भमा के भन्न चाहन्छु भने हामीले यो देशमा स्थायित्व, विकास, समृद्धि आवश्यक छ। यो देशको निम्ति, समृद्धिको निम्ति यो फेरि पनि हामी भन्छौँ यसको व्यवस्था उहाँहरूले पनि बुझ्नुपर्छ। संवैधानिक व्यवस्था भनेको निर्वाचनै हो। निर्वाचन भयरहित शान्तिपूर्ण ढङ्गले सम्पूर्ण जनतालाई सुरक्षाको प्रत्याभूति गरेर सबै दलहरू जनतामा जाने वातावरण निर्माण गरेर चुनाव गर्ने होला नि त। अहिले यो देशमा चाहिँ एमाले अथवा कुनै दल चाहिँ बाहिर निस्कन सक्ने अवस्था छैन, जनतामा जान रोक्ने, यी नेताहरू घोषित गरेर फलानु फलानु नेताहरू चाहिँ हुँदै हुन्न, यी चाहिँ चुनावमै जान पाउनु भनेर निषेध गर्ने अनि चुनाव गर्छु भन्ने विषय हुन्छ। त्यस कारण हामीले के हो, जेलेन्स्कीबाट सिक्नु पर्यो। आज युक्रेन कुन ठाउँमा पुगेको छ हामीले यो कुरा थाहा पाउनु पर्यो। आज पूर्ण रूपमा उपनिवेश ठाउँमा चाहिँ आज जेनजी पुगेको छ, त्यो चाहिँ युक्रेनको 20% हिस्सा आज रुसको कब्जामा गयो। अमेरिकाले 50% चाहिँ खनिजहरू उता लगेको छ। आज यो देशमा चाहिँ हामीले आन्तरिक ढङ्गले विकास समृद्धि भन्ने सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, त्यसपछि संसद भवन जलाउने, हिल्टन जलाउने, भाटभटेनी जलाउने, पुलिसहरू चाहिँ 500 भन्दा बढी चाहिँ पुलिसहरू जलाउने, जेलमा भएका कैदीहरू सबै भगाउने, अनि यो देशमा समृद्धि भयो, विकास हुन्छ। त्यसरी हो आन्दोलन भयो। मैले भने त त्यो हामी दुःख व्यक्त गर्न चाहन्छौँ। को को पछि त्यसमा संलग्न हो, छानबिन आयोग छ, छानबिनले चाहिँ दोषी करार गरोस्, त्यही पनि नेपालको कानुनअनुसार सजाय पनि भोग्नुपर्छ। तर विध्वंसको जिम्मा चाहिँ लिनु पर्यो नि त। विध्वंस गर्न पाइन्छ आन्दोलन गरेर? यदि एमालेको कार्यकर्ताले त्यही ढङ्गले आन्दोलन गर्ने भने यो देश रहन्छ, विकास त्यसरी बन्छ? ठुलो मुभमेन्ट भयो भनेर विध्वंसलाई प्रश्रय दिने।
त्यसमा एमाले चुनावमा जान तयार छ, संसद पुनर्स्थापना होइन।
हाम्रो कुरा के हो भने स्वच्छ, निष्पक्ष, भयरहित, शान्तिपूर्ण वातावरण र अहिले लुटेका हतियारहरू फिर्ता आउनु पर्यो। 1 लाखभन्दा बढी गोलीहरू बाहिर छन्, तिनलाई ल्याउनु पर्यो। भागिएका 15,000 भन्दा बढी कैदीहरू भागेका छन्, तिनलाई चाहिँ जेलमा फेरि कोस्नु पर्यो।
15,000 छैन सर, त्यो गलत गलत हो, गलत।
त्यसपछि सुन्नुहोस्, भए जति पनि हामी चाहिँ दलका नेताहरू शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न स्थान हद गर्ने हाम्रो मूल नेतालाई केपी ओलीलाई कसैले मन नपर्न सक्छ, दुनियाँलाई टाउको दुख्न सक्छ, तर एमालेको अध्यक्ष त केपी ओली हो, हाम्रो नेता त केपी ओली हो। केपी ओलीलाई स्थान हद गर्ने, जनतामा जान रोक्ने, चुनाव हुन्छ यो देशमा, चुनाव हुन्छ।
गलतलाई नेता नमानौँ। म बोल्छु। ठिक छ, यसो गरौँ।
त्यसमा अब तपाईँहरूले छ नि देशलाई निकास दिनुभयो, जेनजीहरू एक भएनन्, तपाईँहरू विभाजित हुनुभयो,
तपाईँले भन्नुभयो उहाँले निकास दिनुपर्छ र निकास दिनका निमित्त हामी छैनौँ, हामी एक ठाउँमा छौँ र हामी यो आन्दोलनलाई संस्थागत गर्ने कुरामा र जेनजी आन्दोलनलाई अगाडि बढाउने कुरामा एक ठाउँमा छौँ।
तपाईँहरू एक हुनुहुन्छ।
तर यहाँ केही पार्टीका तत्त्वहरूले जेनजीहरूलाई फुटाउने काम गरिरहेको छ।
आज 20औं 25औं सम्म छ,
ऋषिजी, यहाँ केही पार्टीहरूले विभिन्न जेनजी खडा गरेर हामीलाई जेनजीहरूलाई फुटाउने काम गरिरहेको छ, होइन? त्यसो भएका हुनाले अहिलेको परिस्थिति के हो भने अशान्ति मचाइरहेका छन्। उहाँले भन्नुभयो हाम्रो नेता केपी ओली हो र हामी मान्छौँ, तर केपी ओलीज्यूले 76 जना भाइहरू मर्दै गर्दा केपी ओलीज्यू यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँ यो देशको सिंहदरबारबाट सेनाको हेलिकप्टर मगाएर उहाँ राजीनामा दिएर भाग्नुभयो।
19 जना हो क्या उहाँ प्रधानमन्त्री हुँदा, गृहमन्त्री रमेश लेखक।
किन भाग्नुभयो भने यो देशको प्रधानमन्त्री हुँदाखेरि भाग्नुभयो हो नि त। यो देश अब म सक्दैन, मेरो कार्यक्षेत्र मेरो क्षमताभन्दा बाहिर गयो, अब म सक्दिनँ, यो देशबाट म भागेँ भनेर शरण लिनुभयो। तर अहिले उहाँले भन्दै हुनुहुन्छ हाम्रो नेतालाई प्रतिबन्ध लाउने। उहाँलाई प्रतिबन्ध होइन, उहाँलाई त सुरक्षित साथ जेल हाल्ने हो, उहाँलाई सुरक्षित साथ आम जनतालाई कारबाही गर्ने हो।
तर गाह्रो छ है, भन्न सजिलो छ, एमाले चाहिँ केपी शर्मालाई जेल हाल्न गाह्रो छ।
किन कारबाही हो? तपाईँले देख्नु भएको छ नि, तपाईँले देख्नु भएको छ महेश बस्नेतज्यूलाई जुन
एमाले केपी ओली मात्रै होइन, देशको
नबोल्नु न,
प्रकारको महेश बस्नेतज्यूले, सर महेश बस्नेतज्यूले जुन प्रकारको अभिव्यक्ति दिइरहँदा देश दौडानमा जाइरहँदा के छ स्थिति?
पद्धति त संविधान अनुसार विधान अनुसार हुनु पर्यो।
यही स्थिति उहाँ भन्नुहुन्छ हामीलाई के अरे बाधा गर्यो भन्नुहुन्छ। कसै व्यक्तिले गरे हो सर? त्यहाँको जनताले गरे हो। के अरे तपाईँको
दुई चारजना मान्छे उठाएर जनताले गरे भन्ने हुन्छ, अनि 10 जना मान्छेले एयरपोर्ट बन्द गरिदिने, यो देश कसरी चल्छ सर?
धनगढीमा कोही धनगढीमा काठमाडौँ गएर धनगढीमा कसरी चल्छ भन्ने होइन। उहाँले सही काम गरे भए, सही काम गरे भए विरोध हुन्थ्यो।
10 जना मान्छेले एयरपोर्ट बन्द गरिदिने, शान्ति सुरक्षा त्यही हो।
माओवादी प्रचण्ड पनि सबै ठाउँ गइराख्नु भएको छैन सर।
सरकारको योजनाबद्ध ढङ्गले चाहिँ हमला गराइएको छ त्यहाँ,
सर प्रचण्ड पनि सबै ठाउँ गइराख्नु भएको छ, जेनजीका साथी पनि सबै ठाउँ गइरहेका छन्, विभिन्न नेताहरू सबै ठाउँ गइरहेका छन्।
एउटा कुरा एकछिन है, अब ल यता सुन्नु, यता सुन्नु, यता सुन्नु, अब
किन हुँदैन? एमाले हुँदा मात्र किन हुन्छ?
शान्ति सुरक्षा कायम हुनु पर्दैन।
शान्ति सुरक्षा कायम के हो?
आज यो देशको प्रधानमन्त्री सुशीला कार्की हो कि महेश बस्नेत हो, प्रश्न खडा भइसक्यो।
मान्छेलाई अराजकता मचाउने, तपाईँ भोलिन्टियर फोर्स भनेर 5-6वटा मुद्दा लागेका मान्छेलाई भोलिन्टियर फोर्स भनेर पैदा गर्ने होइन?
आज किन आज महेश बस्नेतको अगाडि प्रहरी किन आउनु पर्यो भन्दा सुरक्षा, शान्ति सुरक्षा भएन, उसलाई दिनुपर्ने भयो।
शान्ति सुरक्षा कसरी शान्ति सुरक्षा नहुने? उहाँले अराजकता फैलाउँदै गर्दा उहाँलाई जनताले उहाँलाई अपहेलना गरे हो।
अनि महेश बस्नेतलाई कार्यक्रममा जान रोक लाउने, एमालेका नेतालाई कार्यक्रममा जान रोक लाउने,
कार्यक्रमलाई रोक्दैन उहाँलाई।
यता सुन्नु, यता सुन्नु, चुनावै हो भयो भने पनि म सिधै कुरा भनिदिन्छु, जनताले के काङ्ग्रेस एमाले माओवादीलाई भोट हाल्छ?
किन हो यो चुनाव
तपाईँको केपी बाघको अनुहार हेरेर भोट हाल्छ जस्तो लाग्छ
हो? त्यही त हराइ मेरो भनाइ के भने
होइन
तपाईँलाई?
जनतामा जाने पत्ता साफ भएर
तपाईँहरू त पत्ता साफै हो कि, ढुक्क भएर सुन्नु, पत्ता
साथी,
तपाईँहरू दुई तिहाई ल्याउनुहोस्,
साफै हो।
म त तपाईँलाई
आउने जेनजी हो, अब
होइन पत्ता साफ गराउनुहोस्,
रिक्वेस्ट गरिरहेको छु
आउने नै हामी हो कि।
होइन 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 होइन
सर, म त तपाईँलाई रिक्वेस्ट गरिरहेको
अनि देशलाई हेर्नु,
होइन होइन पत्ता साफ गराउनुहोस्, पत्ता साफ
छु। तपाईँ यदि राजनीति गर्ने हो भने
तपाईँ
गराउनुहोस्, तपाईँहरू सरकार चलाउनुहोस्, तर
साँच्चीकै नेपालका सर एमालेका राजनीति,
चलाउने नै हामीले हो।
जनमान्डेट ल्याउनु पर्यो,
केपी ओलीका लागि राजनीति गर्ने
कस्तो
जनताको आदेश ल्याउनु पर्यो।
हो, एमालेका लागि
यसो यता सुन्नु
हामीले भनेकै यही हो,
राजनीति गर्ने हो भने ठिक छ,
यस्तो भगौडे
यति गरौँ।
होइन भन्यो भने तपाईँ एउटा साधारण नेपाली जनता हुनुहोस्।
प्रधानमन्त्री देश सङ्कटमा परेको बेला
भगौडे होइन,
पहिलो कुरा भगाउने हो नि, किन भगाउने
मान्छे जनता मारेर भगौडे
यो
होइन?
प्रधानमन्त्रीले अब देश बनाउँछ भनेर
जेनजीले
भागेका होइनन्,
सोच्ने
भगाएको होइन, जेनजीको सरकार परिवर्तन आन्दोलनै थिएन।
भागेका होइनन्, कहाँबाट भागे अनि किन भागे?
सरकार परिवर्तन तपाईँहरूको त्यतिखेर मुद्दा थियो,
तपाईँका दुईजना नेतालाई छोडेर भाग्नु भएको छ,
किन थिएन?
सरकार परिवर्तनको मुद्दा थियो,
त्यति पनि माया नहुने।
किन नभए त? नभए भए हुन्थ्यो।
तपाईँले सुशासन थियो, स्थायित्व र भ्रष्टाचारको तिनवटा कुरा थियो।
त्यो भ्रष्टाचार कसले गरे त?
तर के भने जेनजीको नाममा अरूले विध्वंस मचाए, जेनजीको नाममा अरूले चाहिँ त्यो ब्यारिकेड तोडे, जेनजीको नाममा चाहिँ पेस्तोल पड्काए,
तपाईँहरूले गरे होइन? तपाईँले पनि भ्रष्टाचार गर्नु भएको छैन। तपाईँ 3 लिटर र मासु भातको शब्द नबोल्नु न।
सर
पुलिसको वर्दी खोस्ने,
3 लिटर, यता सुन्नु, 3 लिटर कसले
सर
जेनजीले त्यस्तो गर्छ?
ल्यायो? 3 लिटर
सर एमा तपाईँको पार्टी अध्यक्षले रातलाई दिन भन्यो भने दिन नभन्नुहोस्
पुलिसको वर्दी किन खोसेको? पुलिसको पेस्तोल किन खोसेको?
यता सुन्नु,
न सर। तपाईँको
पुलिसको पेस्तोल किन
एमाले यदि
पार्टी अध्यक्षलाई
खोसेको?
एमाले
दुधलाई
चाहिने त पुलिस रहेछ अन्तिममा,
भ्रष्टाचार गरेर पैसा थिएन भने 3 लिटर पेट्रोल र
कालो छ भनेर भन्दा
होइन?
मासु भात कहाँबाट ल्यायो?
कालो नभन्नु न हो।
कहाँ ल्यायो?
प्रहरीको वर्दी किन खोसेको?
तपाईँ एउटा नागरिक हुनु न सर, पहिलो कुरा त तपाईँ नागरिक हो नि, तपाईँ त पहिलो कुरा नागरिक हो नि होइन?
वर्दीको प्रहरीको वर्दी किन खोसेको? गोली गट्टा किन खोसेको?
तपाईँ पहिलो कुरा नागरिक होइन।
यता सुन्नु,
बन्दुक किन खोसेको
चाकरी
यता सुन्नु, यता सुन्नु,
प्रहरीको?
पनि यति नगर्नुहोस् कि,
यता सुन्नु, यता सुन्नु, यता सुन्नु,
प्रहरीको मनोबल किन गिराएको?
एमालेको
यतै ओ
शान्ति
चाकरी पनि यति
एमाले,
सुरक्षा चाहिएन,
नगर्नुहोस् कि
तपाईँले सुन्नु, यो मेरो खुट्टामा लागेको गोलीको तपाईँले तिर्नुहुन्छ? तपाईँले तिर्नुहुन्छ?
सरकारले
कसले हान्यो?
तपाईँले के एमाले एमाले भन्ने?
दिनुपर्छ।
कस्तो एमाले?
एमाले भनेको छ।
त्यही होइन, तपाईँले
तपाईँ किन एमाले भन्नु भएन?
एउटा कुरा
के भन्नु भएन?
कस्तो केपी ओलीले भन्नु भएको?
के बुझ्नुहोस् भने, एउटा कुरा के बुझ्नुहोस्
तपाईँ केपी ओलीको
कस्तो केपी ओली?
होइन,
के एमाले?
चाकरी गर्न आउनु भएन?
एउटा कुरा होइन,
केपी
को एमाले?
चाकडी होइन,
ओली प्रधानमन्त्री थिएन,
तपाईँ नेपाली भएर बस्नु न,
सुन्नु,
ऊ भाइको गोली लाग्दाखेरि केपी ओली
नेपालको कुरा गर्नु तपाईँ,
नेपाली सुन्नु न,
प्रधानमन्त्री होइन?
नेपालीको पीडा भन्नु त ल।
नेपाली त भने त,
तपाईँ
अनि के हो त?
अनि नेपाली हामी पनि नेपाली
विदेशमा गएको दाजुभाइको पीडा भन्नु त,
तपाईँले के भन्यो?
होइन, नेपाली होइन।
विदेशमा भएको तपाईँ कुरा नगर्नु न।
अहिलेका नयाँ दल किन खोल्या त?
किन खोल्या? खेल खोल्छ नि त।
तपाईँ कस्तो किन खोले? तपाईँ एमाले
तपाईँले
हो त्यही त मैले
न्यु न्यु नगर्नु।
सर
भने त, दल खोल्न
तपाईँ
40-50 वर्षदेखि तपाईँले काम
पाइन्छ, दल खोल्न पाइएन,
भ्रष्टाचारीलाई सेफ सब, तपाईँ के भ्रष्टाचारी विरोध किन
नगरिसकेपछि खोलेको। तपाईँ 40
दल खोल्न
गर्नुहुन्न?
वर्षदेखि पार्टी खोल्ने, यो देशको सिंहदरबार सम्हाल्ने, काम नगर्ने अनि नखोल्ने
पाइयो, दल खोल्न पाइयो, जित्ने जनतामा जाने, जनताले जिताउँछन्।
एमाले एमाले नभन्नु के, देशमा यत्रो मान्छे मर्या तपाईँले देख्नु
ए बाबा,
एमाले भन्ने,
यत्रो मान्छे घाइते भएको तपाईँले देख्नु भयो?
दल भन्न नपाउने अब मैले, एमाले भन्न
किन पाउने?
त्यस्तो नभन्नुहोस्,
नपाउने यो देशमा,
भ्रष्टाचारीहरूलाई किन संरक्षण गर्ने?
मान्छे मार्नेलाई नभन्नुहोस् तपाईँ।
यो संविधानले अब एमाले भन्न रोक लाउने?
अहिलेको परिस्थितिमा दल भन्ने, यता सुन्न, यता सुन्न, अहिलेको परिस्थिति अनुसार चाहिँ एमाले भन्ने परिस्थिति हो।
रोग लाया होइन।
अहिले के भन्ने? एमाले म हो, अब एमाले होइन म भन्ने, सरेन्डर गर्ने?
होइन। सुन्नुहोस् है थापाजी, होइन
मैले एमाले भन्न नपाउने,
तपाईँ एमाले हुन पाउनुभयो, तर एमालेले गरेको
एमाले भन्न पाउनुपर्छ।
मैले आफ्नो आफ्नो
गलतको पनि बचाउ
मान्छे
आफ्नो पार्टी भन्न नपाउने,
नगर्नुहोस्, गलतको बचाउ
त्यत्रो, यता सुन्न, मान्छे त्यत्रो
नग
जेल लैजानु अपदस्थ हुनुभयो, कार्यकर्ताले भोलि बनाउनु भने हामी भनौँला।
ऋषिजी होइन, अहिलेको परिस्थिति नेपालमा होइन, उहाँ अघि नै एमाले भन्ने थाहा भयो भने म सरक्क लाएर म घर जाने हेर्नु।
हामी पनि त्यही नै हो ऋषिजी, हामी इन्टरभ्यू
ठिक छ,
सिधा कुरा अहिले छ नि, अहिले देशको स्थिति ल भन्नु त, देशको स्थिति कसो हो?
दिने पक्षमा थिएनौँ।
देशको स्थिति भयावह छ।
यो स्थिति कसले बनायो? कसले बनायो?
एउटा कुरा के हो भन्नुहोस्, एमाले मात्रै छ यसमा दोषी, एमाले मात्रै दोषी छ यसमा?
जेनजीले बनायो? को हो त? को हो त? सरकार को थियो?
यो देशमा अरू दल छैनन्, अरू काङ्ग्रेस पनि थिएन सरकारमा, माओवादी पनि योभन्दा अगाडि सरकारमा थिएन, अरू सरकारमा थिएनन्, एमाले मात्रै हो, एमाले मात्रै थियो।
तत्कालीन सरकार को थियो? भ्रष्टाचारी जति सब जोगाएर राख्ने एमाले।
यो देशमा चाहिँ 65बाट यता बनेको सरकार एमालेको मात्रै एकलोटी सरकार थियो र यहाँ
कति वर्ष भयो एमाले यो देशको सत्ता सम्हालेको?
तपाईँहरू
कति भयो सर?
कति वर्ष भयो
एउटा
कति भयो होला भन्नु न,
अहिले?
भ्रष्टाचारी समात्या
के अरे
कति साल भयो?
एमाले, एउटा भ्रष्टाचारी समात्या।
किन टोपबहादुर रायमाझी कसको पालामा जेल गएको हो?
ए
जयबहादुर गुप्ता कहिले, विजय कुमार कक्षेदार कसको पालामा गयो?
त्यसलाई समाउने को पनि थाहा छैन।
गृहमन्त्री को थियो?
चेतन युवाले कसले गरे?
गृहमन्त्री को थियो त्यो बेला?
गृहमन्त्री को थियो?
गृहमन्त्री
गृहमन्त्री को थियो?
को थियो?
को थियो त्यो बेला?
गृहमन्त्री हाम्रै थियो,
गृहमन्त्री को थियो?
को थियो
त्यो त
दलहरूको थिए,
भन्नुहोस् न, को थियो?
हाम्रो तपाईँको हो त्यो?
दलहरूको थिएनन्, दलहरू थिएनन्।
त्यो बेला गृहमन्त्री तपाईँको थियो? त्यो बेला त रवि लामिछाने थियो होला नि त।
कहाँ रवि लामिछाने पाल? रवि लामिछाने कसलाई जेल लग्यो?
तपाईँहरूले त यस
कसलाई लग्यो जेल? रवि लामिछाने हुँदा कसलाई लग्यो जेल?
विनोद चौधरीलाई समाउने को? कान्तिपुरको
तपाईँहरू
कसलाई?
त्यो भारती दलाललाई समाउने को?
एउटा नारीमाथि, सुन्नुहोस् सर, एउटा नारीमाथि अपमान
कान्तिपुरको त आफूलाई चाहिँ 12 भाइ भन्ने नाममा गरेको यो विषय।
एमाले।
भएका व्यक्तिहरूलाई तपाईँहरू संरक्षण
त्यस्तो यार तपाईँहरू
तपाईँहरूलाई यता सुन्नु,
गर्नुहुन्छ,
सर्वोच्च अदालत जलाएको विषय सामान्य हो,
तपाईँहरूको कार्यक्रममा यता सुन्नु, यता सुन्नु, यता सुन्नु, तपाईँहरूको
पक्राउ पूर्जी जारी भएका मान्छेलाई तपाईँ बचाउ गर्नुहुन्छ।
सिंहदरबार जलाउने विषय।
कार्यक्रममा त्यो 3 लिटर पेट्रोल तिर्ने पैसा कहाँबाट आउँछ?
एउटा कुरा के
कसले कहाँबाट
कहाँबाट आउँछ त्यो?
बुझ्नुहोस् भने कसले आउँछ कहाँबाट आउँछ भने छानबिन गर्नु त यो सरकारले छानबिन गरोस्।
छान्ने? सर सबै कुराको छानबिन हुन्छ, नैतिकता भन्दैन, नैतिकता हुँदैन सर,
छानबिन गरेर नैतिकता तपाईँहरूले चाहिँ जलाउँदा
यत्रो यता सुन्नु,
नैतिकता हुँदैन, मानवता
नैतिकता भएन।
यत्रो मान्छे
हुँदैन,
यत्र मान्छे मरे,
मरे बेलामा एमाले जिन्दाबाद भन्दै हिँड्न लाज
नैतिकता हुँदैन, मानवता हुँदैन।
हामी पार्टी नभन्ने
लाग्दैन? तपाईँ
पार्टी भन्नुहोस् तर मानवता
जनता। अनि किन किन
आन्दोलनमा हुनुहुन्थ्यो?
बिर्सेर नभन्नुहोस् न सर,
किन घोषणा नगरेको?
तपाईँ जेनजी आन्दोलनमा
गलतलाई गलत भन्नुहोस्
किन
हुनुहुन्थ्यो हुनुहुन्थ्यो?
न,
तपाईँ
घोषणा गरेको?
अपराधीलाई जोगाउने,
आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
चुनाव किन घोषणा गरेर सरकारले?
जेनजी आन्दोलनमा हुनुहुन्थ्यो कि थिएन?
अपराधीलाई संरक्षण नगर्नुहोस्,
फागुन 21 गते
यता सुन्नु,
पार्टी भन्नुहोस्,
चुनाव घोषणा गर्छ सरकार।
तपाईँ जेनजी आन्दोलनमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
सुन्नु न, म भन्दैछु, म थिइनँ, म थिइनँ, म थिइनँ।
जेनजी आन्दोलन थिएन?
पार्टी पार्टी
तपाईँको देशभक्ति हुनु पर्यो नि हुनलाई,
एउटा कुरा
भन्नुहोस्,
एमालेसँग
बुझ्नुहोस्, होइन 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 सुन्नुहोस्,
पार्टी भन्नुहोस्,
देशभक्ति भए पो हुनु।
होइन म भएको भए त तपाईँले गोलो घेरा लगाइसक्नुहुन्थ्यो।
तर
सुन्नु न, म भन्छु सरकारले फागुन 21 गते चुनाव घोषणा गर्ने अनि हामी जनतामा जान रोकिने रे एमाले, अनि जनता एमाले भन्न नपाउने, सूर्यजी नै भन्न, जनता सरकारले फागुन 21 गते चुनाव घोषणा गर्छ
पार्टी भन्नुहोस्। कसले रोक्यो? रोकेकै छैन सर। रोकेको भए आज कैलाली कसरी गयो? महेश बस्नेतजी, ओ सर, रोकेको भए त एयरपोर्टबाटै छिर्न दिँदैन थिए।
यदि मान्छे समाउनी भइदियो हाम्रो सरकार यति होइन, अहिलेको अन्तरिम सरकार जेनजीले ल्याएको सरकारमा मानवता नभइदिएको भएदेखि होइन, तपाईँको नेता महान नेता गुन्डुबाट आतङ्ककारी पक अचार बनाउँछु भन्दाखेरि त्यही शब्दमा समात्यो होला के?
अनि एमाले भन्न नपाउने, सूर्य भन्न नपाउने। अब एउटा कुरा के बुझ्नुहोस् भने उहाँले पनि जिम्मा लिनुपर्छ। एउटा कुरा के हो भने उहाँलाई पक्रिने पनि आधारसहित पक्रिने हो।
आधार त सर
यदि तपाईँहरूले प्रमाण आज के भन्नुभएको छ भने तत्कालीन अलिकति म थोरै भन्छु, आइजिपीले चन्द्रकुबेर खापुङले के भन्नुभएको छ भने कसैले आदेश दिएको होइन, हामीले आफ्नो सुरक्षाको निम्ति निषेधित क्षेत्र घर कटेको कारणले गर्दा गोली चलायो। एक अर्को भन्छु, ए रोक्नु न एकछिन भन्छु यार, म भन्छु एकछिन भन्न दिन्न, एकछिन भन्नु।
रोक्नु पर्दैन, प्रधानमन्त्रीले रोक्नु पर्दैन, प्रधानमन्त्रीज्यूले रोक्नु पर्दैन, यो देशको प्रधानमन्त्री हुने रोक्नु पर्दैन भाइहरू मर्दै गर्दा त्यो मानवता कहाँ गयो?
तत्कालीन सिडिओले सुन्नुहोस्, भन्दैछु के म भन्दैछु, रोक्नु न।
अनि के भन्नुहुन्छ
तत्कालीन सिडिओले आदेश दिनुभयो, पत्रचार गरेर पनि ठोक भनेर आदेश दिनुभयो, म भन्दैछु।
ल भन्नु, तपाईँको गौरी बहादुरको लेपो
कर्मचारीले ठोक भन्यो,
गृहमन्त्रीलाई उहाँले
आयोगमा एमाले,
ल
बोलाएर भन्दाखेरि उहाँ ए तेरो म भन्दैछु, एकछिन
एमाले गौरी बहादुर आयोगमा होइन
कर्मचारीले ठोक
रोक्नु न, भन्दैछु
एमाले केपी शर्मा ओली
भन्यो, अनि
म।
किन आउँदैन त?
प्रधानमन्त्रीज्यूले किन नठोक भनेको?
गृहमन्त्रीलाई प्रधानमन्त्रीले बोलाएर मान्छे किन
केपी शर्मा ओली
प्रधानमन्त्रीले
मरेको होइन, गृहमन्त्रीले बोलाएर होइन, गृहमन्त्रीले बोलाएर रबरको गोली
अब हामीले सुन्नुहोस्, यो झगडा भयो। अब तपाईँहरू जस्तो युवा संयम हुनुहोस्। तपाईँहरूले छ नि बोल्दाखेरि पालै पालो बोल्नुहोस्, पालै पालो
संयम हुनका लागि गलत स्वीकार्नु पर्यो नि त।
उहाँ
बोल्नुहोस्,
उहाँले गलतै स्वीकारिराख्नु भएको छैन,
एउटा मात्रै भन्छु मैले,
संयमता चाहियो, अनुशासन चाहियो।
उहाँले गलत स्वीकारिराख्नु भएको छैन, उहाँले मैले सही गरेँ
केपी ओलीले होइन, म एउटा मात्रै
गोविन्दजी,
भनिराख्नु भएको छ, यो
एउटा
साउदजी,
76 जना मर्नु सही हो
ए
थापाजी,
भनिराख्नु भएको छ,
होइन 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 सही हो भनेको छैन, कसले भने सही हो,
अनुशासन अनुशासन अनुशासन,
सिंहदरबार जल्नु सही हो भनिराख्नु भएको छ, यो भाइहरूलाई गोली
कसले भनेको छ? सुन्नु, म भन्दैछु
संयमता,
चल्नु सही हो भनिराख्नु भएको छ, यो
एउटा मात्रै भन्दैछु है म।
अहिले यस्तो हो, यता एकछिन
सही हो
प्रधानमन्त्रीको रेकर्डमा
संयमता।
एकछिन उहाँ धेरै बोल्नु भागे। अहिले देशको परिस्थिति अनुसार हेर्ने हो भने नेपालको झन्डा बोकेर अहिले त नेपाल बनाउने बेला हो नि त। अहिले म काङ्ग्रेस हो भने छाती तन्काएर हिँड्ने, म एमाले हो भने छाती तन्काएर, म माओवादी होला नि।
यो दलीय व्यवस्था हो,
यता सुन्नु न, पहिला नेपाललाई परिवर्तन,
होइन? केही नैतिक भएका साथीहरूले राजीनामा दियो है, केही
दलीय व्यवस्था छ यहाँ।
एकछिन सुनौँ न।
नैतिकता भएका साथीहरूले एमालेबाट
अहिले हामी
होइन होइन तपाईँले भनेर
राजीनामा दियो है,
सडकमा छौँ, एकछिन
राजीनामा दिने हो भनेको,
नैतिकतामा भएर राजीनामा दियो।
सुनौँ न, एकछिन सुनौँ न, एकछिन
यो नैतिकता भनेको।
त्यतिखेरको अनुराग शिविरको अध्यक्षज्यूले राजीनामा दिनुभयो, विभिन्न
सुनौँ न।
तपाईँहरूले चाहिँ दरबार सबै जलाउने, भयभरको सबै ध्वंस बनाउने, हामीले राजीनामा दिने।
सङ्गठनका साथीहरूले राजीनामा दिनुभयो, उहाँहरूले नैतिकताका साथ राजीनामा दिनुभयो, तर नैतिकताका साथ, तर अरू साथीहरूमा
अहिले
केपी ओलीले चुनौती सुशीला कार्कीलाई के दिनुभएको छ भन्दा प्रधानमन्त्रीको रेकर्डमा यदि एक ठाउँमा मैले गोली हान्ने आदेश छ भने देखाउनुहोस्, म चुनौती दिन्छु भन्नुभएको छ।
नैतिकता छैन। उहाँ प्रधानमन्त्री
एकछिन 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 यो
प्रधानमन्त्री हुँदा आदेश
आदेश
ठ्याक्कै
दिएको छ भने
दिएन, रोक्ने आदेश दिनु पर्दैन
तपाईँ बोल्नुहोस्। अब हामी जहाँ निष्कर्ष पुग्यौँ है।
रोक्ने आदेश दिनुभयो, बोलाएर दिनुभएको
ल, उहाँले हान्ने आदेश दिनु भएन, रोक्ने आदेश दिनु पर्दैन, त्यो राजीनामा
सुरेन्द्रजी तपाईँ बोल्नुहोस्।
तैँले होइन भन्यो, उहाँलाई गुमराहमा राखियो, उहाँलाई गुमराहमा
दिनु पर्दैन। त्यो राति गृहमन्त्रीले राजीनामा दिएको समय दिनु पर्दैन।
दाइ एकछिन
राखियो,
सञ्चार मन्त्रीको त्यो अभिव्यक्ति के हो?
रोक्नु दाइ, एकछिन एकछिन दाइ
उहाँलाई
रातिको
दाइ
गुमराहमा राखियो,
सञ्चार मन्त्रीको अभिव्यक्ति के हो?
दाइ दाइ एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु,
उहाँलाई गुमराहमा राखियो प्रधानमन्त्रीलाई।
त्यस्तो हुन्छ यो देशको सञ्चार मन्त्रीको
एकछिन चुप लाग्नु, एकछिन
तर
अभिव्यक्ति त्यो हुन्छ?
चुप लाग्नु नि दाइ।
पनि के हो भने तत्कालीन समयमा प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो।
अहिले सम्पूर्ण एकछिन सम्पूर्ण नेपालीहरू अहिले कहाँ छन्? सडकमा छन्, देश बनाउने द
त्यसरी चुनाव हुन्छ?
उहाँहरू चाहिँ अराजकता यो कस्तो गरिराख्नु भएको छ भने
अहिले देश बनाउन,
पुलिसले आज चुनाव भयो भने कसैले मतपेटिका फल्यो भने
चुनावमा जान चुनावमा आउनुहोस्।
एकछिन चुप लाग्नु,
आउनको लागि वातावरण निर्माण गर्नु पर्यो नि।
तपाईँहरूलाई बाटो बाटो
निषेध गर्ने, आक्रमण गर्ने हरेक ठाउँमा महेश पौडेलमाथि देशभरि आक्रमण गर्ने, चुनावमा कसरी जाने?
चुनावमा आउनुहोस्, आक्रमण बन्द अन्तर्वार्तै दिँदैनथ्यौँ हामी।
बोली गतिलो हुनु पर्यो नि त भने।
प्रतिबन्ध
बोल्नै नपाउने, स्वीकार्नु पर्यो स्वीकार्नु पर्यो नि, होइन?
तपाईँको सिङ्गो तपाईँको सिङ्गो
तपाईँसँग सँगै बस्थ्यौँ हामी।
तपाईँ भन्नु त,
एमालेका साथीहरूसँग त्रिपक्षीय बैठकमा एमालेका साथीहरूसँग बसेका छौँ।
अहिले सिङ्गो एमाले के हेरिरहेको छ भन्नु त? सिङ्गो एमाले
सिङ्गो एमाले जनतामा गएको छ, जनतामा गएको कहाँको कुरा?
जनतामा गएको जेनजी खोजी खोजी कुटिरह
जेनजी किन त्यसरी लाग्नु पर्छ? अहिले तपाईँको सुन्नु न यार, मैले एकदम तपाईँलाई प्रश्न विराटनगरमा रातो मसी छेप्नेको किन छेपेको?
यता सुन्नु, तपाईँलाई म देश बनाउन हिँड्ने कि यता सुन्नु न, अहिले तपाईँ होइन देश बनाउन हिँड्ने कि एमाले बनाउन हिँड्ने?
देश बनाउने भनेको सुन्नुहोस्, म भन्दैछु, दलले सुन्नु, दलमा जाने, दलबाट जनतामा जाने, जनताबाट निर्वाचित भएर राज्य सञ्चालन गर्ने हो अहिलेको विधि।
एमाले देश यो जनताले पत्याइदिनु पर्छ।
दलीय व्यवस्था छ देशमा, गैर दलीय व्यवस्था छैन। जनताले दिएको मतदान
यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। थापाजी thank you so much, थपलियाजी thank you so much,
जो प्रधानमन्त्री हुनुहुन्थ्यो 23 गतेको जिम्मा लास्टमा मैले भने, ऋषिजी मैले लास्टमा भने 23 गतेको जिम्मा चाहिँ तत्कालीन सरकारको त्यतिखेरको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले चाहिँ
सबैभन्दा सर्वप्रथम म के भन्छु भने काङ्ग्रेस एमाले माओवादी भन्न छोडिदिउँ, पहिला सुरु देश बनाऊ।
अनि अन्य दल किन खोल्न लाग्यो?
एकछिन चुप लाग्नु न, यता सुन्नु।
146 भन्दा बढी दल भयो त।
पहिला देश बनाऊ।
जेनजीले किन दल खोलेका त्यसो भए? अरूले किन दल खोलेको?
उहाँले बोल्न दिनुहुन्न होइन, उहाँलाई चिनिराखौँ है, उहाँलाई चिनिराखौँ, उहाँलाई चिनिराखौँ, उहाँलाई कट्टर एमाले मासु भात खाएर पठाएर रहेछ उहाँलाई। बोल्ने तागत कति भयो? हाम्रो त आउँदैन त।
Thank you so much, thank you so much तिनैजना धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार।
एकछिन मेरो कुरा सुन्नु। सारा नेपालीहरूले चाहिँ अहिले पार्टी छोडेर पार्टीभन्दा एक स्टेप माथि राष्ट्रवादी भएर चाहिँ यो देश निर्माणमा चाहिँ सबैजना एकजुट भएर जुट्ने हो नि।
पहिला देश बनाऊ ल। Thank you so much.
देश बनाउने।
देश बनाऊ, देश र जनताको लागि काम गर्नु। Thank you so much. नमस्ते।
तर दल बिना त कसरी
thank you so much. नमस्ते, बाई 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 बाई। सब
एमालेलाई पनि हाम्रो आग्रह छ 23 गते के अरे फागुनमा चुनाव हुन्छ, आग्रह छ हाम्रो।
Thank you so much.
चुनावको तयारी गर्नु।
जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Better को बानी लाग्छ।
Marvel Piping Systems, driven by excellence.
Star Bose Coffee House.
सबैका लागि सधैँका लागि।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।